हामी यस्तो देशमा हुर्किएका छौँ जुन देशमा नेताहरूले चाहिँ पाइपमा पनि ग्यास ल्याइदिनुहुन्छ, रेल पनि ल्याइदिनुहुन्छ, पानी जहाज पनि ल्याइदिनुहुन्छ। सुन्दाखेरि मिठा लाग्ने भिजन होइन कि हाम्रो स्रोत सामर्थ्यमा चाहिँ आधारित रहेर त्यो भिजन चाहिँ एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन त। एउटा व्यक्ति प्रतिनिधि सभा सदस्य बन्ने आकाङ्क्षा राख्दै गर्दाखेरि चाहिँ उसले राष्ट्रिय कन्टेक्स्टमा उसको भिजन के हो र उसको त्यो आफ्नो लोकल कन्स्टिट्युन्सीको कन्टेक्स्टमा चाहिँ उसको भिजन के हो त, त्यो भिजन हेरौँ। त्यो भिजन उसले त्यो भिजनलाई चाहिँ प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो भिजन चाहिँ साँच्चीकै एक्जिक्युट हुन सक्ने छ कि छैन त।
महँगाईको धेरै चाहिँ अब सबै कुराहरू आएका छन्। अब महँगाई चाहिँ पहिला मृत्यु दर्तामा कति थियो, अहिले कति भएको छ, जन्मदर कति छ। अब जस्तै हामीले एउटा बाइक किन्दाखेरि इन्डियामा कतिमा आउँछ, यहाँ कति छ, त्यसको बारेमा तपाईँहरू संसदमा गइसकेपछि जो 9 जनाबाट एकजना चुनेर जानुहुन्छ, त्यो विजय हुनुभयो भने त्यस्तो किसिमको करको बारेमा कस्ता किसिमका चाहिँ कुराहरू उठाउनुहुन्छ। र अर्को कुरो, म कुनै एउटा संस्थामा आबद्ध छु, एउटा चाहिँ वैदेशिक रोजगारीमा जाने चाहिँ आप्रवासी श्रमिक हकी सञ्जाल भनेर एउटा समिति गठन भएको रुपन्देही जिल्लामा, त्यसको म जिल्लाको कोष अध्यक्ष। र यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्। यो सरकारले चाहिँ विभिन्न तरिकाबाट चाहिँ सहयोग गरिरहेको छ, तर यो संस्थालाई कुनै पनि सहयोग गरेको छैन अहिलेसम्म। हामीले आफ्नो निजी स्रोतबाट चाहिँ अब काम चलाइरहेका छौँ। जस्तै वैदेशिक रेमिटेन्सबाट देश चलेको छ। हामी तिनै चाहिँ विदेशमा गएको चाहिँ नेपालीहरू, रुपन्देही जिल्लावासीहरू चाहिँ अलपत्र परे, दुःख पाए, तिनलाई चाहिँ उद्धार गर्नको लागि काम गर्ने हामीलाई पैसा छैन भनेपछि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ पुग्नुभयो भने कस्तो किसिमको आवाज उठाइदिनुहुन्छ र हाम्रो यो संस्थालाई चाहिँ कसरी चाहिँ आर्थिक उपलब्धि गराइदिनुहुन्छ, यसको बारेमा जानकारी गर्नु भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरैवटा कुराहरू त्यहाँ जोडेको, जस्तो इन्टरनेसनल कनेक्टिभिटीका कुरा छ, अनि एयरपोर्ट सञ्चालनमा आउनुपर्ने कुराहरू छ। त्यसपछि अब भनौँ विभिन्न हाम्रो यो भूगोललाई हरेक तरिकाको प्रविधि मैत्री बनाएर जोड्ने कुराहरू छ। इन्टरनेसनल लिङ्केजका कुराहरू पनि मैले अघि देखाइसकेको छु स्लाइडमा। र यी विविध पक्षलाई जोड्दै जाने हो भने डेफिनेटली हामीले फड्को मार्न त सक्छौँ, राम्रैसँग सक्छौँ र हाम्रा युवाहरूलाई पनि यही रोजगारीको अवसर पनि हामीले सिर्जना गर्न सक्छौँ। लगभग लगभग 3 वर्षमा 10,000 युवाहरू चाहिँ रोजगारमा सामेल हुने सम्भावना देखिरहेकी छु मैले। यदि सरकारले राम्रोसँग नेपाली जनताको समस्यालाई बुझेर शिक्षा र स्वास्थ्य निशुल्क गरिदिने हो भने हामी कसैलाई गरिबीको रेखामुनि बस्न सायद पर्दैन होला। र शिक्षा र स्वास्थ्य निशुल्क गर्न सक्ने बाटाहरू पनि छन्, त्यो मैले बताउँछु तपाईँहरूलाई। सबैको हातमा मोबाइल छ है, ल एकचोटि खोलेर मैले भने अनुसारले क्यालकुलेट गर्नुहोस् त। ल खोलेर हेर्नुहोस्, खोल्नुभयो सबैले? रेडी? ओके। दिनमा 10 रुपियाँ तपाईँले तिरेको करबाट यदि सरकारले तपाईँलाई छुट्याउने हो भने जोड्नुहोस्, र त्यसमा तपाईँले आम्दानी गरेका पैसाबाट अर्को 10 रुपियाँ थप्ने हो भने कति भयो? 20 रुपियाँ। सिधा हिसाब छ। अनि महिनामा हामी कति दिन? 30 दिन भनेको 600 रुपियाँ जम्मा गर्दा रहेछौँ हो। ल एकछिनको लागि मानिलिउँ हाम्रो पपुलेसन 3 करोड छ अरे भने हामीसँग कति पैसा भयो त? 1800 करोड पैसा हो। विकासको कुरा गर्दै जाँदाखेरि सबैले भन्छ सरकारसँग पैसा छैन। कहाँ छैन सरकारसँग पैसा? म सबैतिर उडिरहेको देख्छु। त्यो पैसालाई सङ्कलन गरेर स्वास्थ्य निशुल्क गर्ने कि नगर्ने त ल भन्नुहोस्। अवश्य पनि सरकारले गर्नै पर्छ र गर्न सक्ने पनि छ। 1800 करोड भने not a joke. र मानिलिउँ एकछिनको लागि 1/3 पपुलेसन चाहिँ हाम्रा विद्यार्थी वर्ग छ र यही फर्मुला लगाउने हो भने शिक्षा क्षेत्रमा पनि 600 करोड एभ्री मन्थ फन्ड रेज हुन्छ र शिक्षा पनि हामी निशुल्क दिन सक्छौँ। र संविधानले प्रत्याभूति गरेको न्यूनतम आधारभूत कुरामध्ये दुईटा कुरा हामीले निशुल्क गरिसकेपछि त हामीलाई जीवन जिउन त्यति कठिन त नहोला नि है। र यो चित्र देखाउँदै गर्दा आज मैले मलाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक मतले जिताउन यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले मलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास पनि मैले यहीँबाट लिएकी छु।
यस रुपन्देही क्षेत्र नम्बर 3 लाई प्रतिनिधित्व गर्दै गर्दा केही छलफलका विषयहरू अगाडि बढाएको छु। मैले छोटो परिचय राखेको छु र केही हाम्रा विषयहरू यहाँ छन्, यो महत्त्वपूर्ण छैन, अर्कोमा जाउँ। र यो सामान्य परिचय हो। रुपन्देही क्षेत्र नम्बर 3 मा 7वटा विभिन्न पालिकाको यहाँ लिस्ट छ र यसका 36वटा वडा हाम्रा रहेका छन्। निर्वाचन क्षेत्रको जनअपेक्षा र राष्ट्रिय आवश्यकता, खास गरी निर्वाचन क्षेत्रमा हामी विभिन्न ठाउँमा जाँदाखेरि मैले एउटा सर्वे गर्ने गरेको छु। यो सर्वेले के गर्छ भन्दाखेरि धेरै विभिन्न पक्ष, बौद्धिक पक्ष, किसान, दिदीबहिनी, अपाङ्गता भएका व्यक्तित्वहरू र यस्ता व्यवसाय चलाउनुभएका व्यक्तित्वहरू, यस्ता विभिन्न व्यक्तित्वहरूसँग बसेर मैले छलफल गर्ने गरेको छु। उहाँहरूसँगका समस्या सुन्ने गरेको छु र उहाँहरूका सम्भावना बोकेका स्थान र अवसरहरू पनि हामीले बुझ्ने गरेको छु। त्यस अवस्थामा हेर्दाखेरि एकातिर निर्वाचन क्षेत्रको जनअपेक्षा र त्यही नै राष्ट्रिय आवश्यकता एउटा रुपन्देही क्षेत्र नम्बर 3 ले वास्तवमा एउटा प्रतिनिधि एउटा क्षेत्रको रूपमा हामीले देशभरिकै एउटा प्रतिनिधि क्षेत्रको रूपमा रहेको मैले पाएँ। र यसमा विशेषताहरू हेर्दाखेरि सुशासन र पारदर्शिता, पूर्वाधार विकास, कृषिको आधुनिकीकरण, सामाजिक र सांस्कृतिक मुद्दाहरू, प्रतिभा पलायन रोक्ने उपाय, औद्योगिक र आर्थिक संरचना, सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षा, यसलाई हाइरार्कीको रूपमा नभएर यिनीहरू एक अर्काका परिपूरकका रूपमा पनि रहेको हुनाले फेरि अघि भर्खरै पार्थिवेन्द्र सरले शिक्षालाई अगाडि ल्याउँदै गर्दा र मैले शिक्षालाई अन्तिममा राख्दै गर्दाखेरि हामी 9 जनाको नाम कहिले तल कहिले माथि परे जस्तो मात्र हो, अन्यथा होइन। र यसलाई हासिल गर्नको लागि यी प्रतिबद्धता र राष्ट्रिय आवश्यकता, जनताको अपेक्षा र राष्ट्रिय आवश्यकतालाई हामीले हासिल गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा विधिको शासन नै हो। त्यसै गरेर सामाजिक न्याय र सुरक्षाका कुराहरू छन्। निष्पक्ष र स्वतन्त्र न्यायपालिका हामीले एकदमै हरेक नेपालीले कामना गरेको र अभिलाषा राखेको विषय हो। त्यसै गरेर आर्थिक विकासको कुरा छ। राजनैतिक स्थिरता हामीले धेरै पहिलेदेखि अपेक्षा गरिराखेको चिज छ, जुन कुरा अहिलेसम्म हामी प्राप्त गर्न सकेका छैनौँ। रोजगारीको अवसरहरूलाई कसरी बढावा दिन सकिन्छ भनेर यहाँ साथीहरूले थुप्रै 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 योजनाहरू ल्याउनु भयो। ती सबै योजनाप्रति मेरो समर्थन छ। रोजगारी हामीलाई चाहिएकै छ। त्यसै गरेर कृषिको आधुनिकीकरणको विषय छ र गुणस्तरीय शिक्षा र स्वास्थ्यका विषयहरू हामीले टटकारो रूपमा उठाउनु पर्नेछ। यसले क्षेत्र नम्बर 3 को समग्र विकास एउटा इन्टिग्रेटेड अप्रोचमा हामीले समग्र विकासलाई अनुभूत गर्न सक्छौँ। विधिको शासनमा हामीले हेर्न सक्छौँ धेरै खालका समस्याहरू यहीँबाट सुरु भएका छन्। विधिको शासनको कारणले गर्दा, विधिको शासन नहुनुका कारणले गर्दाखेरि यहाँ एकदमै धेरै अप्ठ्यारो परेको छ। एउटा युवा केही काम गर्छु पढेर थोरै सकेपछि केही काम गर्छु भन्छ, सरकारी निकाय धाउन थाल्छ। सुरुमै गएको दिनमा त्यो काम मैले गर्दैन भन्दै फर्किँदै आउँछ, किनभने उसले प्रशासनिक झन्झट बेहोर्न परिरहेको छ। हरेक ठाउँमा भ्रष्टाचार छ र त्यो घुसतन्त्र उसलाई मन परिरहेको छैन र कसैलाई पनि मनपर्ने विषय होइन। त्यसैले हामीले यो भ्रष्टाचारप्रतिको शून्य सहनशीलतालाई हामीले एउटा पार्टीको प्रतिबद्धता पनि बनाएका छौँ। सेवाग्राहीलाई प्राथमिकता दिने, एउटा सेवाग्राही भनेको त घरको चिज लगेर दिए जस्तो गरेर सेवादाताले एकदमै धेरै ह्याप्ने, बुली गर्ने खालको विषय बनिरहेको छ। जबकि सेवाग्राही भएकै कारणले उसको एउटा जागिर चलेको होला, उसको दैनिकी चलेको होला, यो कुरा सेवादाताले बिर्सिरहेको अवस्था देखिन्छ। डिजिटल डेमोक्रेसी बाट हामी अगाडि बढ्न सक्यौँ भनेदेखि सेवाहरू सुचारू गर्नलाई सजिलो, छिटो, छरितो हुन्छन्। यी कुराहरूमा हामीले अगाडि बढ्नु परेको छ। धनजनको सुरक्षाको प्रत्याभूति चाहिएको छ र बोर्डर सुरक्षाको ग्यारेन्टी यो क्षेत्र नम्बर 3 मा बोर्डर खुला सिमाना धेरै नै ठाउँ पर्छ र यसको सुरक्षाको ग्यारेन्टी पनि हामीलाई चाहिएको अवस्था छ। त्यसै गरेर सामाजिक न्याय र सुरक्षाको अवस्थामा मानवाधिकारको संरक्षण, सामाजिक सुरक्षा र संरक्षण, सामाजिक समावेशीकरण यो लोकतान्त्रिक एउटा मूल्य मान्यताको पक्ष पनि भयो। आर्थिक न्याय, लैङ्गिक न्याय, पर्यावरणीय विभिन्न खालका वातावरणीय अवसरहरूमा समान पहुँचको अवस्था, त्यसै गरेर न्याय प्रणालीमा सहज पहुँच, यो धेरै जटिल छ नेपालमा। यसलाई हामीले निकै मसिनो ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। न्यायको बारेमा यहाँ कुराहरू अघि नै पनि उठिसक्यो। खास गरी भाषाको कारणले गर्दाखेरि, कुनै जाति विशेषको कारणले गर्दाखेरि, कुनै धर्म विशेषको कारणले गर्दा या कुनै पनि फरक फरक क्लस्टरको कारणले गर्दा न्याय सम्पादनमा पनि धेरै समस्या पाएको हामी देख्छौँ। यो क्षेत्रलाई उठाउनको लागि कृषिको आधुनिकीकरण असाध्यै महत्त्वपूर्ण हो, किनभने भैरवा यो सिद्धार्थ नगरपालिकाका प्रायःजसो वडा, यो सबै होइन, बाहेकका वडा सबै ग्रामीण वडा नै छन् 36वटा वडा मध्ये। र यी ग्रामीण ठाउँलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला कृषिको आधुनिकीकरण र माटो परीक्षण र प्राविधिक विज्ञताको उपलब्धता चाहिन्छ। र पुनम म्यामको अघिको उहाँको भनाइलाई म सापट्टि लिँदै देशलाई अब रासायनिक मलले होइन, प्राङ्गारिक मलबाट हामी अगाडि बढ्नुपर्छ र सरकारले पनि यसको लागि व्यवस्थापन गर्नुपर्छ। किसानको उत्पादन र लाई सिधै उपभोक्तासम्म पुर्याउने एउटा च्यानलको व्यवस्था हामीले सोच्नुपर्छ भन्ने लाग्छ। सिँचाइको व्यवस्था, बिउ बिजनको व्यवस्था आदि। आर्थिक स्तम्भहरूमा मैले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउने धेरै साथीहरूको कुरालाई म उहाँहरूको समर्थन गर्दै यो अनिवार्य चल्नुपर्छ। पर्यटनलाई आध्यात्मिक पर्यटन, सांस्कृतिक पर्यटन, खेल पर्यटन र कृषि पर्यटनबाट अगाडि बढ्नुपर्छ। हाम्रा आर्थिक विकास क्षेत्रहरू सिद्धार्थनगर र मोतीपुर यसलाई सञ्चालन गरिनुपर्छ। सूचना प्रविधिको माध्यमबाट आर्थिक उत्पादन र युवालाई इङ्गेज गर्न सकिने छ। कृषि क्षेत्र र वन पैदावार र नदी पैदावारबाट आर्थिक उन्नति लिन सकिन्छ। यसको व्यावहारिकताको लागि हामीले सरकारवालासँगको सहभागिता हामी अगाडि बढ्नुपर्छ। जनसहभागिता यसमा तथ्यमा आधारित भएर पारदर्शी इमान्दार भएर समुदायलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। निजी क्षेत्र हाम्रो आर्थिक उदारीकरणको हाम्रो मुद्दा भएको हुनाले निजी क्षेत्रलाई पनि यसमा बढाउन सकिन्छ र जवाबदेहिता र अनुगमन यो ज्यादै महत्त्वपूर्ण कुरा हो कुनै पनि प्रोजेक्टलाई अगाडि बढाउनको लागि। र म अन्तिम अन्तिमतिर गइसकेको छु। यो कार्यान्वयनको सम्भावनामा आर्थिक सम्भाव्यता, प्राविधिक सम्भाव्यता, सामाजिक सम्भाव्यता र यो दिगोपनको विषयलाई मैले उठाएको छु। यसलाई समय अभावको कारणले मैले टपिक मात्रै भनेर अगाडि बढेँ। र यसरी रूपन्देही क्षेत्र नम्बर 3 का लागि मेरो सपना केवल सडक, विमानस्थल, उद्योग बनाउनु मात्र होइन, यो त हरेक नागरिकका लागि आशा र सम्मानको अवसर निर्माण गर्नु हो। हामी मिलेर यस क्षेत्रलाई यसको ठाउँमा यस्तो परिकल्पना गर्न सक्छौँ जहाँ युवाले घरमै बसेर रोजगारी पाओस्, किसानले गर्वका साथ आफूलाई सम्मानित महसुस गर्न सकोस्, त्यसै गरेर यहाँका संस्कृतिलाई विश्वमा पहिचान दिलाउन सकियोस् र हाम्रो यो साझा देश निर्माणको साझा अभियानलाई हामीले सबैको साथ लिएर अगाडि बढ्न सकियोस्, यो परिकल्पना हामी गर्न सक्छौँ र म यसको जिम्मेवारी लिन्छु र यस क्षेत्रको अभिभावकत्व लिन र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार प्रतिनिधिको रूपमा अगाडि बढ्न चाहन्छु। धन्यवाद। जय देश।
कृषिका कुरा गर्दै गर्दा अहिले जलवायु परिवर्तन भएको हामी सबैलाई थाहै छ। अहिले पानीका स्रोतहरू एकदम घटिरहेछन्। केही वर्षमा हामी काकाकुल हुँदैछौँ। एउटा गीत थियो, नेपाली कहाँ रहला यहाँ नेपालै नरहे जस्तै हामीसँग पानी नै भएन भने कसरी बाँचौँला? पानीको विषयमा के सोचिरहनु भएको छ? हिजो मैले कृषकहरूलाई देखेँ, ट्र्याक्टरमा पानी लगाएर आफ्नो खेतमा पानी हालिरहनु भएको छ। मौसम यति परिवर्तन भइरहेछ कि अब पर्ने बेलामा पानी पर्दैन, नपर्ने बेलामा पानी पर्छ।
हामीसँग भएको जलस्रोतको ड्याम पनि गरेको छैन, सबै भारततिर गइरहेछ। त्यसको विषयमा अहिलेसम्म कुनै सरकारले सोचेको पनि छैन। हामी यिनी साना खरे खोलादेखि ल्याएर यिनलाई ड्याम साइड गराएर पानी चाहिँ यहीँ राखेर पछि चाहिँ भारत पठाउँदै गर्दा हाम्रो पानीको स्रोत बढ्ने जस्तो सम्भावना पनि देखिन्छ। हिजोसम्म आएका बोरिङहरू सुकेर अहिले चाहिँ पानी आउन छोडिसकेका छन्। यसको विषयमा तपाईँको धारणा के छ? तपाईँ सांसद हुँदै गर्दा हामी काकाकुल हुने नेपालीहरूलाई कसरी चाहिँ अगाडि लानुहुन्छ? धन्यवाद।
मैले सुरुमा मेरो वक्तव्यमा भन्दै गर्दाखेरि के भन्यो भने, मङ्गलाचरणको रूपमा मैले भनेको थिएँ कि हामी शिरमा पानीको स्रोत राखेका छौँ, तर हामी जताततै सुक्खा छौँ भन्नेको अर्थ के भने यसलाई व्यवस्थापन गर्ने मेरो दूरदृष्टि हो कि हिमालको पानीलाई तराईमा पनि उच्च पहाडमा पनि डिस्ट्रिब्युट गर्दै ल्याउने हो, अलि मध्यम खालका पहाडमा पनि डिस्ट्रिब्युट गर्दै लाने हो र तराईमा पनि डिस्ट्रिब्युट गर्दै लाने हो, जसले गर्दा यहाँका सिमसार क्षेत्रमा पनि पानीको अभाव हुनु पर्दैन। यस किसिमको डिस्ट्रिब्युसन च्यानल समय लाग्ला, यो मेरो कुनै यो पर्सि आउने यो निर्वाचनको विषय होइन, समग्र देशको एउटा हरियाली देश बनाउने अभियानको पनि कुरा हो। किनभने हाम्रै साधन स्रोत, हाम्रै पानी बगेर गएको छ, हामी सुक्खामा बसिरहेछौँ, यो एउटा दूरदृष्टिको कुरा हो। त्यसै गरेर हामीले अर्को मलाई के लाग्छ भने तराईका फाँटमा सुक्खा छ भने त्यसमा ठुलो ठुलो टनेलबाट हामीले यो नदीको व्यवस्थापन गरेर पानीलाई चाहिँ हामी दिनुपर्छ र पानी सकेसम्म किसानलाई निःशुल्क उपलब्ध बनाउने व्यवस्था सरकारले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
म एउटा यातायात कर्मी, म लामो समयदेखि यही नेपालमै रहेर लगभग 25 वर्षदेखि यातायात सञ्चालन गरिरहेको छु र म अहिले एउटा स्कुलको बसको चालकको हैसियतले काम गरिरहेको छु। र यो हाम्रो बुटोल भैरुवा सडक खण्डमा यो दैनिकी लगभग यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूले पनि यसको महसुस गर्नुभएको छ, जुन एउटा समस्या सडक दुर्घटना न्यूनीकरणको बहानामा दैनिकी जसो ट्राफिक व्यवस्थापनले चाहिँ एउटा क्यामेरा तेर्साएर दैनिकी 4 देखि 5 लाख रुपियाँ जरिमाना शुल्क उठाउने ढङ्गको नीति नै बनाएर लामो समयदेखि व्यवसाय नै गरे जस्तो पाइएको छ। यसको पारदर्शिता पनि देखिएको छैन र यो सडक दुर्घटना यो जरिमाना शुल्क उठाएर दुर्घटना न्यूनीकरण कतिको भएको छ, यस विषयलाई चाहिँ तपाईँ सम्भावित सांसद भएको हुनाले यसलाई पारदर्शिताको हिसाबले भोलिका दिनमा कसरी प्रस्तुत हुनुहुनेछ, यसमा तपाईँको आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु।
सडक दुर्घटनाको नाममा जुन एउटा पैसा असुली गर्ने, क्यामेरा लगाएर DSLR camera होइन लगाएर जुन हेर्ने र गाडीलाई तर्साउने यो काम भइरहेको छ, यो वास्तवमा निन्दनीय काम हो। यसले सडक दुर्घटनाको न्यूनीकरण होइन। जुन समय अफिस टाइममा परेको हुन्छ, पिक आवरमा परेको हुन्छ, यहाँ छड्के गरेर कुरेर लुकेर एउटा चाहिँ नि रुखको मुनि छेकिएर अनि त्यसपछि दूरबीन लगाएर हेर्ने, क्यामेरा लगाएर हेर्ने अनि दुःख दिने यो काम भइरहेछ। यो कहीँ कतै लेखेको छैन। यो यही कुशासन हो नि त। यो सुशासनको अनुभूति गर्न नसकेको हामीले यहीँनिर हो। त्यस कारणले यहाँ मात्रै आवाज उठाउने होइन, यसलाई सम्बन्धित कार्यान्वयन निकायमै गएर यो काम गर्नुपर्ने हुन्छ र दुर्घटना न्यूनीकरण यसरी हुने होइन। सडक सुरक्षाका विषयमा धेरै प्रविधिहरू हुन्छन्। सडक सुरक्षा एकदमै इम्पोर्टेन्ट कुरा हो। सडक बनाउने बेलादेखि सडक उपभोग गर्ने बेलासम्मको जुन सडक निर्माणको ठुलो बजेटमा 10% बजेट चाहिँ सडक सुरक्षामा खर्च गर्नुपर्ने बाध्यता हुन्छ, यो अन्तर्राष्ट्रिय नियम हो भने यसमा काम गरिएको छैन। हामीले आँखा चिम्लेका छौँ। यो कुरामा गरियो भने यसरी लुकेर अनि क्यामेरा लगाएर जनतालाई तर्साउनु पर्ने जरुरी हुँदैन। नियामक निकायमा गएर यसलाई प्रष्टसँग काम गर्नुपर्ने हुन्छ। यसको पक्षमा म छु।
जीवन जिउने मूल आधार शिक्षा, स्वास्थ्य र रोजगार, एउटा नारा मैले लिएर हिँड्न चाहेको छु। त्यसपछि रूपन्देहीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित बनाउने, बुद्धभूमि मार्फत पर्यटन र अनुसन्धान प्रवर्धन गर्ने, स्थानीय युवाको रोजगारी र प्रविधि तालिम विस्तार गर्ने।
र यस अन्तर्गत पनि विभिन्न टपिकमा मैले छुट्याएको छु, जस्तो लुम्बिनी भन्ने बित्तिकै ग्लोबल रिसर्चका कुराहरू, यी विभिन्न कुराहरू आएका छन् र तिलौराकोट कपिल वस्तुको पनि अलिकति उजागर गर्नुपर्छ भनेर मैले सोचेकी छु। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यहाँ यति धेरै प्रश्नहरू आए, त्यसका प्रश्नहरू कहीँ कतै साथीहरूले एन्सर दिनुभएको पनि छ र म लास्टमा यसको अलिक केही भन्छु पनि। ब्रेन ड्रेनका कुराहरू पनि आइरहेको छ। हो, युवाहरू छैन, म गाउँमा पुग्दै गर्दाखेरि बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ र काम गर्न सक्ने हामीसँग जनशक्ति छैन। र सुशासन र पारदर्शितामा हामी विश्वास गर्छौँ र यो सबै कुरा काम गर्दै गर्दाखेरि मैले चाहिँ यो काम गर्न सक्छु र सम्भव छ भन्ने विश्वास लिएर उभिएकी छु। र हामी चुनावी अभियानलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरालाई पनि मैले थोरै प्रश्न पारेको छु। यसमा लाइक प्रमुख विषय, ओके, इभेन्ट क्यालेन्डर तयार भइसकेको छ। हेर्नुहोस् हामी कसरी गर्छौँ क्याम्पेनिङहरू, अग्रम सबै कुराहरू चाहिँ मैले यहाँ समावेश गरेको छु। र प्रमुख विषयहरू रोजगारीको अवसर बढाउने विशेष योजना तयार गर्न जरुरी छ। देश र प्रदेश स्तरीय सुविधामा सबैको ध्यान आकर्षण जानुपर्छ। भौतिक र शैक्षिक विकासमा उत्पन्न समस्या समाधान गर्नुपर्नेछ र विकासमा समयमै काम सक्नुपर्ने पनि हाम्रो विडम्बना छ जुन सकिरहेको छैन। ओके, हामीले यो उम्मेदवारी प्रक्रियामा होमिसकेपछि हामी सबै उम्मेदवारहरू गाउँ गाउँ घर घरमा पुगेका थियौँ र त्यहाँ मैले गर्ने गरेका प्रश्नहरू तपाईँहरू अब आउँदै गरेको जनप्रतिनिधिसँग के आशा राख्नुहुन्छ र विगतका जनप्रतिनिधिहरूले तपाईँहरूलाई कहाँनिर भरोसा तोडियो त भन्दा उहाँहरूको सबैको एउटै आवाज के आयो भन्दा किसान कृषिका कुरामा चाहिँ कृषि उत्पादनको लागि मल खादको अभाव जुन सबैको प्रश्नहरू छ, सिँचाइको सुविधामा कमी, गुणस्तरीय बिउको अभाव, स्थानीय उत्पादनलाई बजारको अभाव, 80% भूमि कृषि योग्य छ तर उत्पादन न्यून सरी छ। र यसमा कृषिको कुरा गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भनेर भन्दा किसानका जति पनि समस्या छ, मल छैन भन्ने गरेका छौँ हामी, तर मलको कुरालाई मैले मन्त्रालयदेखि तपाईँको जिल्लासम्म बुझ्दै आउँदाखेरि अघि साथीहरूले पनि भनिसक्नुभयो हाम्रो आवश्यकता 12 मेट्रिक टन छ, तर हामीले पाउने गरेका कति छ सरकारले ल्याउने भन्दा 6 मेट्रिक टन, अवश्य पनि यो पुग्दैन, तर त्यसमा पनि बिचबिचमा चुहावट भएको चाहिँ मेरो रिसर्चले मैले पाएको छु। अरू विविधमा चाहिँ खुल्ला सिमाना र अनियन्त्रित नदी दोहनको समस्याहरू पनि अघि साथीहरूले राखिराख्नु भएको छ र यसमा थोरै म जोड्न चाहन्छु, ती गाउँघरमा जाँदै गर्दाखेरि यातायातको सुविधा छैन। म के नजिकको एउटा गाउँमा पुग्दै गर्दाखेरि लगत्तै एउटा गाडी छुटेपछि लगभग दिनभरिमा दुईवटा भन्दा तिनवटा गाडी नै नजाने भनेपछि त मान्छेलाई आपत पर्दाको अवस्थामा ओहोरदोहोरो गर्न सक्ने स्थिति चाहिँ छैन। हो, साँच्ची नै हामी यातायातको सङ्कटमै छौँ ग्रामीण भेगमा है, सहरी क्षेत्रमा त एकदम सजिलो छ। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि उहाँहरूसँग सुनिएका आवाजहरू, गुणस्तरीय शिक्षाको अभाव, विद्यालय भवन बालबालिकाको मैत्री छैन, स्तरीय शिक्षाको गुणस्तरीय शिक्षाको अभाव र स्तरीय शिक्षाको अभाव, पाठ्यक्रम विद्यार्थी मैत्री र व्यवहारिक ज्ञानमा आधारित नभएको, विद्यालय व्यवस्थापन पक्ष पनि कमजोर भएको। अघि हाम्रो कोही कोही साथीहरू यहाँ हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिमा, त्यो समस्या उहाँहरूले पक्कै पनि थाहा छ। र स्वास्थ्य पनि स्थानीय वडा तथा पालिका स्तरमा सुलभ स्वास्थ्य सुविधाको अभाव, त्यसपछि गुणस्तरीय स्वास्थ्य सुविधाको अभाव, दक्ष जनशक्ति र दरबन्दीका डाक्टरहरूको अभाव र प्राइभेट स्वास्थ्य सुविधा लिनका लागि साह्रै महँगो छ। यो चाहिँ एकदम विडम्बनाको प्रश्नहरू छ। अब समाधानका बाटोहरू पनि म एकैछिन भन्नुभन्दा अगाडि म केही कुरा जोड्न चाहन्छु यहाँ। अब मैले आज किन एज अ जनप्रतिनिधि भन्दै गर्दाखेरि नेपालको संविधानले प्रत्याभूति गरिदिएको एउटा बेसिक निडका आवश्यकताहरू जुन छन् त्यो विगतमा हाम्रो जनप्रतिनिधिहरूले मलाई पुरा गरे जस्तो मलाई लागेन। किन आज शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा हाम्रो आम्दानीको अधिकांश लगानी शिक्षा र स्वास्थ्यमा भएको कुरा हामी सबैलाई विदितै छ र मेरो मान्यता छ कि।
आजको दिनमा हाम्रा 9 जना उम्मेदवार साथीहरूले चाहिँ तपाईँहरू भनेको हो भने सम्भवतः यहाँ आउने धेरैजना साथीहरू यही उम्मेदवार छनौट विधिको भाद्र 12 गते र 13 गते हुने प्रारम्भिक निर्वाचनमा चाहिँ उहाँ 9 जनाहरूलाई भोट हाल्ने साथीहरू हो। सो तपाईँहरूले चाहिँ तपाईँहरूकै अगाडि 9 जना क्यान्डिडेटले चाहिँ ल म यदि प्रतिनिधि सभा सदस्य भएँ भने मैले चाहिँ यो यो कुराहरू गर्नेछु है भनेर आज प्रेजेन्ट गर्नुहुन्छ। त्यो प्रेजेन्टेसनलाई तपाईँहरूले है यो त कस्तो सतही कुरा गर्यो, यो त कस्तो पुरा नहुने कुराहरू गर्यो, यो त सम्भव नै छैन भन्ने आँखाले पनि जाँच्न पाइयो। उहाँहरूलाई यो भिजन पुरा हुने आधारहरू के के हुन् त भनेर प्रश्न गर्न पनि पाइयो र त्यो भिजनमा चित्त बुझ्यो भने र भिजन सँगसँगै अहिलेसम्म तपाईँहरूले जति पनि सोसल मिडियामा देख्नु भएको छ उहाँहरू रुपन्देही 3 का चाहिँ गल्ली गल्लीमा टोल टोलमा गएर आफ्ना कुराहरू राख्दै गर्दाखेरि चाहिँ यत्तिको व्यक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रतिनिधि सभा सदस्य बन्ने ल्याकत राख्छ र यसलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने त्यो डिसिजन गर्नका लागि पनि आज तपाईँहरूमाझ नै यो इभेन्ट चाहिँ हामीले गर्न थालेको। नत्र हामीले यो इभेन्टलाई 4जनामा सचिवालयमा गर्दै गर्दाखेरि के हुन्थ्यो भने जसले चाहिँ भोट हाल्ने हो त्यो व्यक्तिले चाहिँ त्यो कुराहरू प्रपरली जान्न नपाउने चाहिँ एउटा एउटा सम्भावना हुने भएको कारणले तपाईँहरूको अगाडि, तपाईँहरूको प्रश्नको अगाडि चाहिँ यी 9 जना क्यान्डिडेटहरूले चाहिँ आफ्नो दृष्टि अथवा भिजन, त्यो जुन जसलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले ब्लु प्रिन्ट भनेको छ, त्यो ब्लु प्रिन्ट उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यो ब्लु प्रिन्टमा तपाईँहरूलाई लागेका कुराहरू उहाँहरूलाई सोध्न पनि पाउनुहुन्छ। सो आजको म सेसनको कुरा गर्छु। अब हामी तपाईँहरूले यदि हाम्रो उम्मेदवार छनौट विधिका हरेक चिज हेर्नुभयो भने हामीले हरेक चिजलाई ट्रान्सपेरेन्ट गराउने कन्टेक्स्टमा कसले कुन बेला चाहिँ बोल्ने भन्ने कुराहरूलाई पनि हामीले गोला प्रथाबाट चाहिँ तान्ने गरेका छौँ कि सो that कसैले के नभनोस् भन्दाखेरि मलाई त पहिला पार दियो म त लास्टमा भन्नेसम्मको पनि क्वेसन नआओस् भन्ने कन्टेक्स्टमा अघि हामीले 9 जना साथीहरूसँगै राखेर फेरि के गरेका छौँ, कसको पालो पहिले आउने भन्ने हिसाबले गोला प्रथा गरेर सबैजनासँग चाहिँ एउटा एउटा कुपन छ, त्यो कुपनमा 1 देखि 9 लेखिया छ। सो जसको जुन साथीको हातमा कुपन नम्बर 1 छ उहाँले पहिला आएर प्रेजेन्टेसन दिनुहुन्छ, जुन साथीको के अरे कुपनमा चाहिँ 9 नम्बर लेखिया छ उहाँ चाहिँ लास्टमा आएर उहाँले प्रेजेन्टेसन दिनुहुन्छ। सो यो को पहिला आउने व्यक्ति भन्ने कुरा पनि हामीले त्यसलाई चाहिँ विधि मार्फत बनाइदिएका छौँ। अब उम्मेदवार साथीहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ भने आजको जुन हाम्रो यो ब्लु प्रिन्ट प्रेजेन्टेसनको पार्ट छ, एकजना व्यक्तिका लागि हामीले 20 मिनट छुट्याएका छौँ। सो पहिलो 15 मिनटमा चाहिँ क्यान्डिडेटले चाहिँ आफ्नो ब्लु प्रिन्ट प्रेजेन्ट गर्नुहुन्छ। त्यस पछाडिको 5 मिनट चाहिँ त्यो ब्लु प्रिन्ट सम्बन्धी तपाईँहरूलाई केही क्वेरिज भयो भने चाहिँ साथीहरूले हात उठाएर क्वेसन सोध्न पाइयो। तर त्यो ब्लु प्रिन्टको प्रेजेन्टेसनमा ब्लु प्रिन्टको टपिक बाहेक त्यो बाहेकका प्रश्नहरू सोध्नुभयो भने चाहिँ ती प्रश्नहरू चाहिँ अहिले इन्टरटेन हुँदैन। सो हजुरहरूले सोध्ने प्रश्न चाहिँ जति पनि छ त्यो ब्लु प्रिन्ट रिलेटेड नै प्रश्नहरू सोधिदिनु होला।
रुपन्देही लुम्बिनीको पवित्र भूमिसँग नजिकै रहेको रुपन्देही जिल्लाको एक महत्त्वपूर्ण सहर, जुन हामीहरूको एउटा राष्ट्रिय गरिमाको विषय पनि रहेको छ, जुन हामीले भारतसँगको सीमा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यहाँ गहनाको रूपमा प्राप्त गरेका छौँ। समृद्ध सांस्कृतिक सम्पदा र पर्यटन तथा व्यापारिक सम्भावना, हामी बोर्डरको नजिक छौँ, त्यसैले गर्दा यसलाई हामीले र विभिन्न जातिहरूसँगै हामी यहाँ यस क्षेत्रमा रहने हुँदा यो हामीहरूको लागि सांस्कृतिक सम्पदा र लुम्बिनीको कारणले हाम्रो पर्यटन र हामी भारतको बोर्डरसँग रहिरहँदा हामीले आफूलाई व्यापारिक सम्भावनाको रूपमा पनि लिएको छु। सम्पदा र भाषा प्रवर्धनमा स्थानीय परम्परा, कला र वास्तुकला संरक्षण र प्रवर्धन, जहाँ यहाँ तस्बिरमा देखिएकोलाई मुख्य जुन चौधरी थारू समुदायका व्यक्तिहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले विशेष गरी एउटा सांस्कृतिक सम्पदा झल्किने गरी चाहिँ मैले महसुस गरेको छु। त्यसै गरी विद्यालय र सांस्कृतिक कार्यक्रमहरूमा स्थानीय भाषाको प्रयोगको प्रोत्साहन, जसरी हामीहरू अहिले नेपाली भाषालाई प्राथमिकता दिएर हामी पढाइमा अगाडि बढ्दैछौँ भने हामीहरूले त्यति नै महत्त्व स्थानीय भाषालाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ र त्यसका लागि हामीले यो शिक्षामा पनि यसलाई महत्त्व दिँदै अघि सार्नुपर्ने जस्तो मैले बुझेको छु।
रुपन्देहीको पहिचान देखाउने सांस्कृतिक महोत्सवहरूको आयोजना। हुन त यहाँ विभिन्न सङ्घ संस्थाहरूले बेला बेलामा यस्ता महोत्सवहरू गरिरहेको त हामीले पाएका छौँ, तर यो क्षणिक वर्षमा एकपटक भन्दा पनि हामीले यसलाई अलि बृहत रूपमा र सबै समुदायलाई समेट्ने गरिकन हामीले गर्यौँ भने यो एकअर्काको संस्कृति र कलाप्रतिको पनि सम्मान रहनेछ भन्ने मेरो बुझाइ छ। युवाको भविष्य, गुणस्तरीय शिक्षा र सिप विकास कार्यक्रम। जसरी चाहिँ हामीले एजुकेसन हबको रूपमा यो रुपन्देही क्षेत्रलाई लिएका छौँ भने यहाँ प्राविधिक शिक्षाको उत्तिकै युवाहरूमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जसले उहाँहरूको जीवनलाई अघि बढाउन र हामीलाई विदेशतिर हाम्रा युवाहरूलाई पठाउनुभन्दा हामीले यसै क्षेत्रमा युवाहरूको सिप विकास र शिक्षामा हामीले केही उत्कृष्ट भूमिकाहरू हाम्रो तर्फबाट पहल गर्यो भने हामीले युवाहरू विदेश पलायन नभइकन यही रुपन्देही क्षेत्रमा रहेर उहाँहरूले आफ्ना बाँकीका जीवनहरू पनि व्यतीत गर्नुहुनेछ भन्ने मैले लिएको छु। त्यसै गरी टेक हब र डिजिटल साक्षरताको केन्द्रको स्थापना। हामीहरू अहिले जुन अब टेक्नोलोजिकली चाहिँ एउटा डेभलपमेन्ट भइरहेको अवस्थामा हामी अन्य क्षेत्रभन्दा पनि हामीले यो डिजिटल साक्षरता उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, यतिले मात्र नभएर एउटा साक्षरताको रूपमा सम्पूर्ण यस युवाहरूलाई एउटा स्किलको रूपमा चाहिँ उहाँहरूलाई यो शिक्षा दिएर उहाँहरूलाई अझै अगाडि बढ्नको लागि हामी मद्दत गर्न सक्छौँ। यसका लागि हामीले विभिन्न केन्द्रहरूको स्थापना हामीले गर्न सक्छौँ। यसै गरी स्टार्टअपहरूको लागि इन्क्युबेसन सेन्टर र तालिम मार्फत सहयोग। स्टार्टअप गर्नेहरूको लागि हामी बिना योजना, बिना अध्ययन केही व्यवसायहरू स्टार्ट गर्छौँ र ती व्यवसायहरूको बारेमा राम्रोसँग जानकारी नभएकोले त्यसमा उहाँहरूको लगानी हुन्छ र उहाँहरूले मेहनत त्यत्तिकै गर्नुहुन्छ, तर पछि गएर ती व्यवसायहरू र त्यस्ता खालका नयाँ स्टार्टअप गरेका बिजनेसहरू धराशायी भएर उहाँहरू आफै एउटा मेन्टली पनि डिस्टर्ब भएर कतिपय त यस्ता बिजनेसहरूमा अघि बढ्न नसकेको कारणले गर्दाखेरि र त्यसमा बोकिएका ऋणले गर्दाखेरि उहाँहरूले चाहिँ आफूले आफूलाई सुसाइड पनि गरेको हामीले पाएका छौँ। र त्यस्ता क्रियाकलापहरू नहुन दिनको लागि उहाँहरूलाई एउटा प्रोत्साहनको लागि युवाहरूलाई चाहिँ हामीले यस्ता खालका तालिम मार्फत चाहिँ सहयोग गर्न सक्छौँ। रुपन्देही क्षेत्र औद्योगिक क्षेत्र पनि रहेकोले यहाँ विद्यमान औद्योगिक क्षेत्र र विस्तार र यसलाई चाहिँ आधुनिकीकरण हामीले गर्न सक्छौँ। जसरी यहाँ 52 बिघामा रहेको, यहाँ बेलैया नजिक बेलैयामा 52 बिघामा रहेको एउटा सेजको चाहिँ स्थापना भएको छ, तर त्यहाँ केही मात्रामा मात्रै त्यहाँ चाहिँ बिजनेसहरू चाहिँ त्यहाँ फ्याक्ट्रीहरू स्थापना भएका छन्। त्यसलाई हामीले त्यसमा अध्ययन गरेर के कस्ता बिजनेसहरू हामीले त्यहाँ चाहिँ हामीले फ्याक्ट्रिजहरू राख्न सक्छौँ भन्ने हामीले त्यहाँ अध्ययन गरेर र हामीले त्यसलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ हामीले त्यस औद्योगिक क्षेत्र जुन छ त्यसलाई चाहिँ हामीले विस्तार गरेर आधुनिकीकरणका रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्छौँ। त्यसरी नै लगानीकर्ताहरूलाई पनि कर छुट र सरल दर्ता प्रक्रिया। हामी कुनै पनि एउटा कम्पनी दर्ता गर्न जान्छौँ भने सायद ती प्रक्रियाहरू गर्नको लागि र एउटा केही गर्ने ऊर्जाका साथ हामी स्टार्ट गर्छौँ र त्यहाँका प्रक्रियाहरूले हामीलाई यति नराम्रोसँग चाहिँ निरुत्साहित गर्छ कि त्यो प्रक्रिया पुरा हुनलाई ती दर्ताहरू गर्नको लागि पनि कहिलेकाहीँ त 6 महिना 1 वर्ष पनि लाग्ने गर्छ। त्यस्ता कुराहरूलाई चाहिँ हामीले अलि सरल तरिकाले दर्ता प्रक्रियामा जाने गर्दाखेरि उहाँहरूलाई मोटिभेसन पनि हुने गर्छ र लगानीकर्ताहरूलाई पनि धेरै लगानी गर्नुभएको हुन्छ। कसैको आफ्नो हिसाबको लगानी हुन्छ, कसैले सानाको सानै कर्जा, ठुला व्यापारीको ठुलै कर्जा भने जस्तो, र उहाँहरूलाई ती कर्जाहरूमा पनि हामीले केही लगानीकर्ताहरूलाई करमा हामीले केही छुट गऱ्यौँ भने पनि उहाँहरूलाई आउने दिनमा मेहनत गरेर अगाडि बढ्न पनि उहाँहरूलाई मद्दत हुन्छ जस्तो मैले बुझेको छु। र यसै गरी कृषिमा आधारित र हस्तकला उद्योगहरूलाई पनि प्रोत्साहन। कृषिका कुराहरू गर्दै गर्दा कृषिमा हामीले विभिन्न क्षेत्रमा हामीले चाहिँ हाम्रो विशेष गरी बालीहरूमा धान र गहुँ बालीलाई चाहिँ हामीले अगाडि बढाउनका लागि उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ। र विभिन्न हस्तकलाका कुराहरू हामीले जस्ता ढकिया बुन्ने साना साना कुराहरू छन् हुन त है, तर पनि ती कुराहरूलाई पनि बिस्तारै गरेर भोलि यता राम्रोसँग हामीले तालिम दिएर अगाडि बढायौँ भने ती कुराहरूलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हामीले पठाउन सक्ने चाहिँ हामीले सम्भावनाहरू देखेका छौँ। त्यसै गरी लुम्बिनीबाट आम्दानीका स्रोतहरू, लुम्बिनीलाई विश्वव्यापी तीर्थस्थलको रूपमा विकास। लुम्बिनी एउटा यस्तो ठाउँ हो जुन नेपाललाई पहिलो सगरमाथाको र माउन्ट एभरेस्टको देश भनेर र दोस्रोमा बुद्ध जन्मेको देश भनेर हामीले चिन्ने गरेका छौँ। त्यही कुरालाई चाहिँ हामीले सगरमाथा चढ्न त विदेशबाट धेरैजना आउनुहुन्छ, त्यहाँ सगरमाथा चढ्ने प्रक्रियामा यति धेरै हामीले नेपालीले पनि त्यहाँ एकजनाले त्यो हिमाल चढ्नु पर्दा 30 देखि 35 लाखसम्म तिर्नुपर्ने भनेपछि त्यो डलरमा हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले यो लुम्बिनीलाई पनि विश्वव्यापी तीर्थस्थल जहाँ चाहिँ लुम्बिनीको नामले, बुद्धको नामले हामी बर्मा, भियतनाम जस्ता चाइना, जापानमा पनि लुम्बिनीको नामले चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा उहाँहरूले यति नाम गरेर बुद्धको जन्मथलो त्यही हो कि जस्तै गरेर गरिरहँदा जहाँ हामी बुद्धको जन्मस्थलमा छौँ, हामीले त्यति धेरै यो बुद्धको लाई हामीले बुद्ध जन्मेको स्थललाई पनि हामीले त्यति प्रवर्धन प्रमोसन गर्न नसकेको जस्तो हामीलाई लागेको हुँदा ती कुराहरूलाई एकदमै डिटेलमा अध्ययन गरेर हामीले यसलाई चाहिँ विश्वव्यापी तीर्थस्थलको रूपमा पनि हामीले विकास गर्न सक्छौँ। यसै गरी इको टुरिज्म र सांस्कृतिक पर्यटनको प्याकेजको प्रवर्धन। लुम्बिनी भिजिट गर्नको लागि बेला बेलामा त हामीले भिजिट लुम्बिनी, भिजिट नेपाल भन्ने जस्ता खालका एउटा पर्यटन प्याकेजहरू त हामीले देशव्यापी रूपमा बनाइरहेका हुन्छौँ, तर हामी गर्छौँ त्यसै सकिन्छ, त्यसको कुनै पनि एउटा निष्कर्ष र त्यसबाट हामीले यति आम्दानी गर्यो, हाम्रो देशलाई यति फाइदा भयो भन्ने खालको हामीले नदेखिरहँदा ती कुराहरूलाई फेरि अलि राम्रोसँग अध्ययन गरेर चाहिँ हामीले यसलाई पर्यटनका प्याकेजहरू पनि हामीले गराउन सक्छौँ। त्यस्तै गरेर रिसोर्ट, होमस्टे र सांस्कृतिक केन्द्रहरूका निर्माण। हामीहरू जति दिनभरि काम गरे पनि हामीलाई सांस्कृतिक झल्किने जस्तै हाम्रो सौराहामा गएर हेर्छौँ भने हामी सौराहा, हामी त्यहाँ थारू जातिका कल्चरल कुराहरू भयो, खानपानका कुराहरू भयो, हामी कति धेरै रमाउनको लागि यहाँबाट लगभग 100 किलोमिटर पर एउटा यो जुन तराई क्षेत्रलाई नै हुने गरिकन एउटा रमाइलो खालको एउटा रिसोर्ट होमस्टेहरू त्यहाँ अझै त्यसलाई त अझै एउटा पर्यटन स्थलकै रूपमा चाहिँ डेभलप गरिसकेको हुँदा हामीले पनि यस्ता कुराहरूलाई यहीँ भएका स्थानीय रिसोर्सेसहरूलाई नै हामीले गरेर र यहाँ भएका थारू जातिका मेरो हामीले कुरा पनि गरेका थियौँ, होमस्टेको रूपमा कसरी गर्ने त, कसले पहल गरिदिने इच्छा छ उहाँहरूलाई पनि गर्न, तर त्यसलाई एकदम राम्रोसँग सिस्टमेटिक रूपमा चाहिँ सञ्चालन गराइदिन सक्यो भने उहाँहरूले पनि उहाँहरूको लागि आर्थिक स्रोतको पनि एउटा सपोर्ट हुने थियो भन्ने बुझेको छु। र त्यस्तै गरी हस्तकला र स्मारिका व्यवसाय सञ्चालनहरू यस्तै यही हुने स्थानीय रिसोर्सेसबाट चाहिँ हामीले हस्तकलाका सामग्रीहरू पनि हामीले उत्पादन गर्न सक्नेछौँ। पर्यटनका मार्गहरू, सम्पदा मार्ग, साइक्लिङ ट्र्याक र गाइडेड टुर जस्तै विश्वव्यापी यात्रुहरूलाई लक्षित गरी डिजिटल मार्केटिङ र आतिथ्य सेवा र यातायातको स्तर वृद्धिहरू जुन चाहिँ हामीले अगाडि पनि भनिसक्यौँ। त्यस्तै गरेर यो विश्वव्यापी यात्रुहरूलाई लक्षित गरी डिजिटल मार्केटिङ हामीले जति सक्यो अहिले यो डिजिटल युगमा चाहिँ हामीले जति सक्यो हामीले हातमा हेर्ने फोनमा लुम्बिनीलाई अझै प्रचार प्रसार गऱ्यौँ भने चाहिँ यो कुराहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय संसारभरि नै हामीले यसरी पुर्याउन सक्छौँ कि हामीले यसमा नकारात्मक कुराहरूको पोस्ट गर्नु, कहिले कहिले हामी बाटो बिग्रेको छ भन्ने कुराहरू पोस्ट गरिदिन्छौँ, अनि के हुन्छ बाटो बिग्रेको छ नजाउँ भन्ने हुन्छ, तर त्यसलाई हामीले एउटा पोजिटिभ तरिकाले चाहिँ प्रमोसन गऱ्यौँ भने पक्कै पनि हाम्रा पर्यटकहरू आकर्षक भएर हामीहरूकहाँ आउनुहुनेछ। र यातायातको स्तर, आतिथ्य सेवा र हामीले अतिथिहरू रुपन्देही क्षेत्रमा जहाँसुकैबाट आउनुभयो भने उहाँहरूलाई हामीले अतिथिको रूपमा चाहिँ एउटा सत्कार गऱ्यौँ भने त्यो उहाँहरूको मानसपटलमा सधैँभरि रहिरहनेछ र उहाँहरूको जुन यो भोगाइ हुन्छ यहाँ आउँदै गर्दाको ती कुराहरू अन्यत्र गएर भन्नुभयो भने हामीहरूको लागि एकजनाले अर्कोलाई यसका विषयहरूमा चाहिँ उहाँहरूले हामीलाई एउटा पोजिटिभ मेसेजहरू दिनुभयो भने यो कुराले पनि हामीलाई एउटा सपोर्ट गर्नेछ भन्ने मेरो बुझाइ छ।
यसै गरी नयाँ व्यवसायका लागि सुविधा, सञ्चालनको पहिलो 3 वर्षका लागि के भयो हजुर? कर छुट, कम ब्याजदरमा सजिलो ऋण सुविधा, वातावरण मैत्री व्यवसायका लागि अनुदान र महिला र युवा प्रधान व्यवसायलाई प्राथमिकता। यसमा हामीले सञ्चालनको पहिलो वर्ष जस्तो हामी स्टार्ट गर्दै गर्दा त हाम्रो बिजनेसहरू सेटअप भइसकेको हुँदैन, हामीले ऋणै लिएर गरे पनि 1 वर्ष 3 वर्षसम्म हामीलाई अध्ययन गर्दा तयारी गर्दै गर्दा लाग्ने हुँदा ती 3 वर्षको लागि चाहिँ सञ्चालन गरेको पहिलो 3 वर्षको लागि कर छुट मात्रै गरिदिनु भयो भने पनि र कम ब्याजदरमा सजिलो ऋण सुविधा, कम ब्याजदरमा भयो भने एउटा काम गर्ने स्ट्रेस भयो भने हाम्रो एनर्जी जति त्यो स्ट्रेसतिर जान्छ। हामीले पोजिटिभ एटिट्युड लिएर अगाडि बढ्न सक्यो भने चाहिँ हामीलाई त्यो काम गर्ने एउटा ऊर्जा आउँछ। त्यसैले गर्दा यस्ता कुराहरूमा चाहिँ हामीले ख्याल गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र वातावरण मैत्री व्यवसायका लागि अनुदान र महिला र युवा प्रधान व्यवसायलाई प्राथमिकता। हामीले महिलाका नाममा दर्ता गरेर मात्रै कम्पनी सञ्चालन गर्ने होइन, महिलाहरूले नै नेतृत्व गरेर ती कम्पनीहरूलाई अगाडि लगेको खालको व्यवसायमा चाहिँ महिलालाई पनि प्राथमिकता दिने त गरेका नै छौँ। तर त्यसै गरी जुन यो युवाहरूको लागि पनि यस्तै किसिमका, किनभने युवाहरूसँग अनुभव हुँदैन, उहाँहरू सिक्दै अगाडि बढ्दै गर्नुहुन्छ भने उहाँहरूलाई यसै किसिमको केही प्राथमिकताहरू दिएर व्यवसायमा हामीले सपोर्ट गर्न सक्यो भने हामीले युवाहरूको लागि यहाँ बस्ने वातावरण चाहिँ सृजना गर्न सक्छौँ। सँगै जोडिएको छ रोजगारीको अवसरहरू। यसै गरी सिपमूलक व्यवसायिक तालिम कार्यक्रम, रोजगारीका लागि सार्वजनिक निजी साझेदारी, IT outsourcing को र रिमोट वर्क हब प्रवर्धन। जस्तै हामी लुम्बिनीको परिसरमा छौँ। लुम्बिनीको परिसरमा रहँदै गर्दा यहाँ विभिन्न होटलहरू बनेका छन्। ती होटलहरू कम्प्लिट गर्न सकेदेखि त्यहाँ अवश्य पनि धेरैभन्दा धेरै हामीले रोजगारीहरू त्यही होटलहरू मार्फत पनि सिर्जना गर्न सक्छौँ। लुम्बिनीमा हामीले गाइडहरूको तालिम दिएर गाइडहरू पनि हामीले चाहिँ लुम्बिनीको लागि चाहिँ तयार गर्न सक्छौँ भने यसै गरी चाहिँ हामीले बिपिओ IT outsourcing र रिमोट वर्क हबमा पनि हामीले प्रवर्धन गर्न सक्छौँ, जसको लागि हामीले यो सिपमूलक तालिममा हुन त अहिले होटल म्यानेजमेन्टका कलेजहरू थुप्रै खुलेका छन्। ती होटल म्यानेजमेन्ट जस्तै गर्दै गर्दा र अन्य पनि स्किल डेभलपमेन्ट ट्रेनिङहरू भएमा अहिले चाहिँ हामीले अध्ययनमा टेक्निकल कुराहरूलाई पनि सँगसँगै लग्यो भने।
म्यामको 15 मिनट समय सिद्धिसकेको छ।
हस्, चेन्ज गरिदिनु। हस्, अब म सरै मात्रै भन्छु। हस्, धन्यवाद। अब भैरवा विमानस्थल यहाँको चाहिँ मुख्य एजेन्डा नै त्यही नै भइरहेको छ। र सम्पूर्णलाई मैले कलेक्टिभली चाहिँ रुपन्देही संस्कृति उद्योग र अवसरको सङ्गम हो, जहाँ पर्यटन र आर्थिक वृद्धिको केन्द्र बनाउन हामी सबै मिलेर काम गरौँ, हाम्रो जरा जोगाएर भविष्यमा लगानी गरी विश्व स्तरमा अगाडि बढौँ भन्दै म रचना छेत्री, आकांक्षी उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचन रुपन्देही क्षेत्र नम्बर 3, यहाँ प्रस्तुत गरेका मेरा चाहिँ विचार र मेरा दृष्टिहरू थिए भने हामी यो प्रक्रिया पार गरिसकेपछि यो सबैलाई समेटेर हामी यो 9 जनाको एउटा टिम बनाएर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
हजुर कहाँ जति पनि बच्चा बच्चीहरू पढ्छन्, अभिभावकहरूको प्रतिक्रिया सुन्दा एकदम सन्तुष्ट भएको मैले भेट्छु। तपाईँले के बताइदिनु भयो भने फाइदा हुन्थ्यो भने यो बालबालिकाको चौतर्फी विकासको लागि कस्ता काम गर्नुपर्छ होला, त्यति बताइदिनुहोस् न।
मैले बालबालिकाहरूसँग काम गर्दै गर्दा बालबालिकाको सर्वाङ्गीण विकासको निम्ति चाहिँ हामीले बालबालिकाहरूको मनोभावना बुझ्नुपर्छ। हामीले बालबालिकाहरूलाई बालबालिकाकै रूपमा हुर्कन दिनुपर्छ। हामी कस्तो गर्छौँ भन्दाखेरि हाम्रो अनुसारको बालबालिका हुनुपर्छ, मेरो अनुसार चलिदिनुपर्छ। तर अहिले धेरै कुराहरू परिवर्तन भइसकेको छ। म धेरै पोइन्टमा भनेर कुरा गर्नुभन्दा पनि विशेष गरी एउटा सानो बालक मलाई देऊ, म एउटा असल नागरिक दिन्छु भनेर जुन हाम्रो डाक्टर मारिया मन्टेसोरीले भन्नुभएको थियो, हो त्यस्तै चिजलाई नै, ती पद्धतिहरूलाई नै उनीहरूको सेल्फ डेभलपमेन्ट, उनीहरूको सेल्फ ग्रोथको लागि नै हामीले फोकस भएर सधैँभरि मैले नै गरिदिने। जस्तो हामीहरू कति कुरा गर्छौँ भन्दा अब म छिटो हुन्छ भनेर हामी आफ्ना बालबालिकालाई खुवाइदिनेदेखि लिएर सबै कुराहरू उनीहरूलाई इन्डिपेन्डेन्ट नै हुन दिँदैनौँ।
है। सबैभन्दा पहिला हामीले बालबालिकाहरूलाई बेसिक कुराहरू चाहिँ सिकाएर उनीहरूको जीवनमा चाहिन पर्ने आवश्यक कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरेर पोजिटिभ वेमा लिएर गयो भने अवश्य पनि बालबालिकाहरूलाई उहाँहरूको सर्वाङ्गीन विकासमा चाहिँ यसले काम गर्छ।
हामी जस्तो युवाहरूको लागि तपाईँले ल्याउन थाल्नुभएको सिपमूलक कार्यक्रमभित्र के के पर्दछन्, जस्तै पोइन्ट आउट गरेर 1 2 3 यो पर्छ भनेर भनिदिनु भयो भने हामीलाई सहज हुने थियो।
युवाहरूले गर्नुपर्ने, गर्न सक्ने धेरै कुराहरू रहेछन्। म आफूले आफूलाई युवा भन्ठान्छु र मेरो छोरा नै युवा भइसक्यो। उसले मलाई धेरै कुराहरू सिकाउँछ, म धेरै कुराहरू सिक्छु। के जान्नुपर्ने, जस्तै गर्दा के कुरामा बढी पोइन्ट पोइन्ट फोकस गर्नुपर्छ भन्ने कुराहरू गर्नु। सबैभन्दा अहिलेको महत्त्वपूर्ण विषय मैले बुझेको भनेको मेन्टल हेल्थ। मेन्टल हेल्थ र वेलबिङमा हामीले काम गर्नुपर्छ। हामी सानो कुरामा आत्तिन्छौँ, हामीसँग धेरै ज्ञान छ तर हामी एकदम आत्तिन्छौँ र हामी केही पनि गर्न सक्दैनौँ। सबभन्दा पहिला हाम्रो स्टेबल मेन्टल हेल्थ हुनुपर्छ र त्यसपछि हामीले गर्न सक्ने कुराहरू, आफ्नो क्षमता, आफ्नो बुद्धिले भ्याउने कुराहरू धेरै कुरा गर्न सकिन्छ। जस्तो म अहिले स्किलको रूपमा आफूले आफूलाई ट्रेनरको रूपमा मैले आफूले अगाडि बढाउँदैछु भने त्यो ट्रेनिङको पार्टमा म त्यो पनि काम गर्दैछु। र त्यस्ता थुप्रै कुराहरू छन्। यो चाहिँ हामीले अहिले एउटा आजको प्रेजेन्टेसनको लागि सीमित समय भएकोले मैले यति मात्रै प्रस्तुत गर्दैछु।
धन्यवाद। समय समाप्त भइसकेको छ।
Thank you.
पहिलो मेरो स्लाइड छ मेरो दृष्टि भनेको मेरो भिजन। म एउटा रुपन्देही क्षेत्र नम्बर 3 को एउटा आकांक्षी उम्मेदवार हुँदै गर्दा मेरो भिजन के त, त्यो म आफ्नो प्रस्तुत गर्न चाहन्छु। मेरो यो भिजन दुईटा पार्टमा डिभाइड छ, ए र बी। पहिलो जुन भाग छ हाम्रो रुपन्देही 3लाई नेपालको सुशासन र इमान्दारीमा आधारित आर्थिक, शैक्षिक र सांस्कृतिक केन्द्र बनाउँदै भविष्य निर्माण गर्ने यो मेरो योजना हो। दोस्रो हुन्छ modern digital human identity system MDHIS। यसको बारेमा म आफ्नो एउटा खाका प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। प्लिज अगाडि बढ्नुहोला। भाग ए अन्तर्गत रहेर म आफ्नो राष्ट्रिय आवश्यकता र दीर्घकालीन योजना कसरी चाहिँ कुन कुन टपिकमा रहेर अगाडि बढाउन सक्छु भनेर मैले यहाँ चारवटा बुँदा हाम्रो अगाडि छ। पहिलो छ सुशासन र भ्रष्टाचार नियन्त्रण, जुन हाम्रो देशको एउटा विकराल र हाम्रो पार्टीको एउटा ठुलो एजेन्डाको रूपमा पनि छ, त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। दोस्रो भनेको रोजगारी सृजना र उत्पादन आधारित अर्थतन्त्र। हामीलाई थाहा छ हाम्रो नेपालमा एउटा चाहिँ ठुलो विकराल समस्या भनेको रोजगारीको पनि हो, किनभने युवा विदेशिएका छन् नेपालमा रोजगारी नभएको कारणले। त्यस कारणले चाहिँ यो एउटा प्रमुख एउटा हाम्रो देशको आवश्यकता पनि हो, कसरी रोजगारी बढाउन सकिन्छ र अर्थतन्त्रलाई कसरी चलायमान गर्न सकिन्छ। तेस्रो मुद्दा भनेको चाहिँ हामीले बिर्सिन सक्दैनौँ, हाम्रो किसान दाजुभाइ जुन हाम्रो पेट भरिरहेछन् उहाँहरू कति समस्यामा हुनुहुन्छ चाहिँ उहाँको पनि बुँदा राष्ट्रिय एउटा आवश्यकता छ उहाँको समस्यालाई सम्बोधन गर्ने। त्यो भनेको तेस्रो बुँदामा कृषि, शिक्षा र स्वास्थ्य आधारभूत सेवामा समान पहुँच हुनुपर्छ। विभेद छ तपाईँको, कृषिमा विभेद छ, शिक्षामा विभेद छ, स्वास्थ्यमा विभेद छ, त्यो सबैलाई सम्बोधन गर्ने मैले खाका बनाएको छु, म हजुरहरूको अगाडि प्रस्तुत गर्छु। चौथो भनेको समावेशी, विभेदरहित र न्यायपूर्ण समाज। के हाम्रो समाज समावेशी छ? के नेपालको हरेक निकाय, चाहे त्यो सरकारी निकाय होस् चाहे त्यो प्राइभेट निकाय होस्, समावेशी छ? नेपालको अन्तिम व्यक्तिले न्याय पाइरहेछ? के उसको चाहिँ पहुँच छ? छैन। त्यस कारणले यो सबै कुरा समेटेर म आफ्नो कार्यदिशा र आफ्नो खाका प्रस्तुत गर्न चाहन्छु। अब कृपया अगाडिको स्लाइड देखाउनु होला। पहिलो मेरो योजना के छ भने दीर्घकालीन योजना, आर्थिक समृद्धि र रोजगारी। यसमा के के कुराहरू पर्छ त? पहिलो छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल GBIA। यसलाई अगाडि कसरी बढाउन सकिन्छ? हामीलाई थाहा छ आज यो सटडाउनको स्थितिमा छ। त्यसको लागि मैले सपना देखेको छु, के गर्न सकिन्छ त्यसको लागि। यो एउटा चाहिँ स्विच त होइन, अन गर्नु बित्तिकै चाहिँ पङ्खा जस्तै नाचिहाल्छ। त्यसको लागि एउटा चाहिँ तपाईँको दीर्घकालीन योजना चाहिन्छ। त्यो तिनवटा बुँदामा मैले समेटेको छु। त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय उडानका लागि छिमेकी मुलुकसँग एयर रुट राइट्स, आवश्यक कूटनीति संवाद र वार्ता यो एकदमै अनिवार्य हुनेछ। नेपालमा मात्रै तपाईँको चिच्याएर टायर बालेर हडताल गरेर जीबीआई चल्नेवाला छैन। यसको लागि हामीले चाहिँ छिमेकीको सहमति, उहाँहरूसित चाहिँ डिप्लोमेटिक डायलग्सको आवश्यकता हुन्छ, त्यो मैले जरुरी ठान्दछु। दोस्रो मुद्दा भनेको कार्गो सेवा विस्तार, आयात निर्यात सुदृढ गर्न सकिन्छ। हामीलाई थाहा छ हाम्रो नेपाल एउटा इम्पोर्टेन्ट कन्ट्री हो। इम्पोर्टेन्ट कन्ट्री भन्नाले चाहिँ हामीले धेरै जस्तो चाहिँ कन्जम्सनको गुड्सहरू विदेशबाट चाहिँ हामीले मगाउनु पर्ने स्थिति छ, त्यो पनि लामो रुटबाट। तर यदि यो हाम्रो जीबीआईए यदि सञ्चालनमा आउँछ भने यसले चाहिँ हाम्रो नेपालको कन्ज्युमरहरू सस्तोमा सामान पाउन सक्छन्, प्राइस डिमिनिस हुन्छ यो रुट चलायमान हुँदाखेरि। तेस्रो कुरा छ धार्मिक, सांस्कृतिक पर्यटन प्रवर्धन र अन्तर्राष्ट्रिय यात्रुलाई आकर्षण गर्न सकिन्छ। यदि यो जीबीआईलाई चाहिँ हामीले राम्रोसित चाहिँ चलायमान गर्न सकियो भने यसले अर्को कुरा के थप्छ भने हाम्रो लुम्बिनी छिमेकमै छ, यसलाई हामीले चाहिँ बौद्ध दर्शनको एउटा अन्तर्राष्ट्रिय पिसफुल ल्यान्डको रूपमा विकसित गर्न सकिन्छ। त्यसको लागि पनि जीबीआईलाई चाहिँ हामीले चलायमान गर्नुपर्नेछ। त्यस कारणले चाहिँ यो सबै कुराको लागि एउटा एकदमै स्ट्रङ डिपली डिप्लोमेटिक डायलगको आवश्यकता छ मलाई जस्तो लाग्छ, specially with India and China. र दोस्रो कुरा छ लुम्बिनी भैरहवा बुटवल आर्थिक कोरिडोरमा लगानी आकर्षण। यो पनि एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ बुँदा छ, किनभने हामीलाई थाहा छ रुपन्देही क्षेत्र नम्बर 3 मात्रै होइन, पुरै रूपन्देहीको कुरा गर्दाखेरि यो लुम्बिनी भैरवा बुटवललाई हामीले चाहिँ अन्डर एस्टिमेट गर्नु सक्दैन। यसलाई हामीले अन्डर एस्टिमेट गर्नु ठाउँमा यसलाई हामीले चाहिँ एउटा आर्थिक कोरिडोरको रूपमा विकसित गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो त? सबभन्दा पहिला कृषि उद्योग, कृषि र सेवा क्षेत्रमा लगानी प्रवर्धन हामीले गर्नुपर्छ। दोस्रो भनेको स्थानीय रोजगार उद्यमशीलताको अवसर विस्तार गर्नुपर्ने हुन्छ। तेस्रो कुरा छ हाम्रो युवा उद्यमशीलता कोष। एउटा युवा जो बेरोजगार छ, केही गर्नु चाहन्छ, त्यसको लागि के त? त्यसको लागि छ यहाँ स्टार्टअप र कृषिमा न्यून र ब्याज दरमा लगानी। यदि एउटा युवाले चाहिँ जसले केही गर्नु चाहन्छ, एउटा किसानले आफ्नो चाहिँ खेतीपातीमा चाहिँ समय बिताउन चाहन्छ, एउटा चाहिँ प्रोफेसनल रूपमा चाहिँ कृषि गर्नु चाहन्छ भने उसको लागि के त? उसको लागि यही भनेको तपाईँको न्यून ब्याज दरमा तपाईँको उसले चाहिँ स्टार्टअप अथवा कृषि ऋण पाउनुपर्छ। त्यसको लागि मैले योजना बनाएको छु। स्टार्टअप र कृषि उद्योगमा न्यून ब्याज दरमा लगानी सुविधा, नयाँ पुस्तालाई नवीनता, रोजगारी र आत्मनिर्भरता, एनआरएन लगानीलाई आकर्षित गर्ने नीतिमा दुईटा पोइन्ट छ। प्रवासी नेपालीलाई सुरक्षित, पारदर्शी र लाभदायी लगानी वातावरण उपलब्ध गराउने र पर्यटन उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष प्रोत्साहन गर्ने। यो यदि चाहिँ चारवटा बुँदा हामीले राम्रोसित नीतिगत तरिकाले चाहिँ यदि अगाडि बढाउँछ, मेरो प्रयास त्यसैमा रहनेछ। यदि म यो क्षेत्रको चाहिँ सांसदको रूपमा अगाडि जानेछु भने संसद भवनमा जहाँ जहाँ म गए पनि यो कुरालाई चाहिँ मैले कहिले पनि छोड्ने छैन। दोस्रो स्लाइड प्लिज। दीर्घकालीन योजना अन्तर्गत दोस्रो बुँदा छ शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्यको लागि के मैले गर्न सक्छु त? मेरो त्यसमा पनि मेरो आफ्नो भिजन छ। सरकारी विद्यालयलाई डिजिटल टेक्नोलोजी र जीवन कौशलमा आधारित बनाउन। हाम्रो सरकारी विद्यालयहरू त छन्, यो अर्कै समस्या हो, टिचर छैन कुनै स्कुलमा तर विद्यार्थी छ, कहीँ विद्यार्थी छैन टिचर छ, कहीँ टिचर छैन विद्यार्थी छ, यो समस्या छ। तर यो सबलाई यथावत राख्दै यदि विद्यालय छ, त्यो चलायमान छ भने यो किन नहुने? हाम्रो विद्यार्थीले चाहिँ भुइँमा बसेर चक हल्लाएर चाहिँ माटोमा केरेर चाहिँ हुँदैन। अबको पढाइ भनेको डिजिटल पढाइ हुनुपर्छ। त्यसको लागि डिजिटल टेक्नोलोजी प्रयोगसहित आधुनिक शिक्षण हामीले चाहिँ प्रस्तुत गर्नै पर्छ, चाहे त्यो गाउँ होस् चाहे सहर होस्। दोस्रो भनेको जीवन कौशलमा आधारित पाठ्यक्रम व्यवहारिक ज्ञानमा जोड। पढेछ, एमए पढेछ, एमएससी पढेछ, तर व्यवहारिक ज्ञान छैन। त्यस्ता चाहिँ एउटा चाहिँ शिक्षित व्यक्ति भनेको समाजको लागि एउटा भारी मात्रै हुनसक्छ, उसले आफ्नो परिवारको पनि लागि भार हुनसक्छ। यदि ऊ कमै पढे लेखेको छ तर उसलाई व्यवहारिक ज्ञान छ भने उसले एउटा परिवार धान्न सक्छ, उसले एउटा समाज पनि धान्न सक्छ, आफ्नो देशको लागि ठुलो योगदान पनि गर्न सक्छ। त्यस कारणले विद्यालयमा स्पेसली सरकारी विद्यालयमा चाहिँ व्यवहारिक शिक्षा हुनैपर्छ। दोस्रो कुरा छ भैरवा भीम अस्पताल र बुटवल अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा प्रदान गर्न सक्ने क्षमतामा विस्तार र आधुनिकरण गर्ने, यो पनि मेरो एउटा सपना छ। मैले देखिरहेको छु थुप्रै तपाईँको रुपन्देही क्षेत्रका चाहिँ गरिब दुखी पीडितहरूले स्वास्थ्य नपाएर चाहिँ बाटोमा बस्नु परिरहेछ, हस्पिटल बाहिर बस्नु परिरहेछ। यदि पहुँच छैन भने हस्पिटलमा भर्ना पनि हुँदैन। त्यो पीडा मेरो भित्र छ। त्यसको लागि मैले चाहिँ सपना देखेको छु। यसको लागि के गर्नु सकिन्छ? अनलाइन ई सेवा या नागरिक एप मार्फत स्वास्थ्य सेवाको अग्रिम बुकिङ गर्न सकिन्छ, डाक्टरको एपोइन्टमेन्ट लिन सकिन्छ। आरक्षण प्रणाली, उच्चस्तरीय सेवा, गुणस्तरीय स्वास्थ्य सेवा, प्रशिक्षण केन्द्र, अनुसन्धान हब इत्यादि चाहिँ हामीले चाहिँ यो स्वास्थ्य सेवालाई चाहिँ बलियो, मजबुत र जनता प्रेमी बनाउन सकिन्छ। त्यस कारणले मैले यो तपाईँको स्पेसली अनलाइन कसरी बुकिङ गर्ने त, एउटा जाँदा भैरवादेखि काठमाडौँ जाँदाखेरि त एउटा बसको सिट पनि हामीले ई सेवाबाट गर्न सक्छौँ, बुक गर्न सक्छौँ। तर हेर्नुहोस् त विडम्बना, एउटा स्वास्थ्य नपाएर पीडितलाई तपाईँको हस्पिटलभन्दा बाहिर राखिन्छ, तपाईँको रिजर्भेसन गरिन्न, उहाँलाई तपाईँको चाहिँ स्थान दिइन, कारण के हो? यही बुकिङ नभएर। त्यसको लागि हामीले यो प्रयोग गर्न सक्छौँ जुन प्लेटफर्म हामीलाई सरकारले दिएको छ ई सेवा र नागरिक एप मार्फत। ग्रामीण क्षेत्रमा कम्युनिटी हेल्थ युनिटको विस्तार, यसरी ग्रामीण क्षेत्रमा पनि हामीले कम्युनिटी हेल्थ युनिट विस्तार गरी प्राथमिक स्वास्थ्य सुविधा सहज उपलब्ध गराउन सकिन्छ। स्थानीय स्वास्थ्य कर्मी र प्रविधि प्रयोग मार्फत समयमा उपचार पनि दिन सकिन्छ। प्लिज अगाडि बढ्नुहोला। तेस्रो दीर्घकालीन योजनामा सुशासन र सामाजिक न्याय, यो पनि हाम्रो देशको राष्ट्रिय आवश्यकता हो। तपाईँको हरेक सरकारी निकाय भ्रष्ट भइसकेछन्, जहाँ तपाईँको पहुँच छैन भने कुनै पनि काम हुँदैन। त्यसको लागि के गर्नु त हामीले चाहिँ त्यसको लागि ई गभर्नेन्स, सबै सेवा अनलाइन गर्ने, कसैको सोर्स कसैको फोर्स चाहिँदैन चाहिँ, सिधै तपाईँको हामीले चाहिँ सेवा अनलाइन गर्दाखेरि हाम्रो काम सजिलै तरिकाले हुन्छ। सरकारी सेवामा समय, लागत र झन्झट कम, जटिल पहुँच मार्फत पारदर्शिता र सहजता। कार्यालय, अस्पताल वा अन्य संस्थामा काम चलिरहेका बेला सुरक्षा र गतिविधिहरू सीसीटीभी क्यामेराबाट नियमित रूपमा निहाल्ने व्यवस्था चाहिँ मैले यो सपना देखेको छु। यसले एउटा सरलता आउँछ, एउटा ट्रान्सपेरेन्सी आउँछ, जनताले सजिलो तरिकाले हरेक तपाईँको सेवा सजिलो तरिकाले पाउँछन्। दोस्रो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति। भ्रष्टाचार सबै ठाउँमा छ, सबैलाई थाहा छ, गर्ने के त? त्यसको लागि मैले चाहिँ बनाएको छु यो खाका। ठुला साना सबै तहमा कानुनी कारवाही, कुनै पद सत्ता वा अधिकारको गलत प्रयोग गर्नेमाथि कडाइका साथ रोकथाम र सहिष्णु नीति लागू गरिनेछ। स्वच्छ राजनीति र उत्तरदायी प्रशासनको आधार हामीले तयार गर्नुपर्नेछ। यसको लागि मैले यो खाका तयार गरेको छु। तेस्रो कुरा, स्थानीय स्तरमा सिटिजन कार्ड कार्यान्वयन, यो के हो त चाहिँ सबभन्दा तपाईँको एकदमै मन छुने, तपाईँको ग्राउन्ड लेभलको नेपालको समाजको अन्तिम व्यक्तिले पनि तपाईँको चाहिँ ढुक्क हुने गरी चाहिँ होइन, त्यसको लागि मैले बनाइएको छु। यो भनेको यो कुनै पनि कार्यक्रम, योजना वा नीति सम्बन्धमा सार्वजनिक जनसमुदायमा सूचना, ज्ञान र सचेतना व्यापक रूपमा फैलाउने प्रयास। प्रायः जसो चाहिँ कतिपय सुविधाहरू सरकारले दिन्छ, स्थानीय निकायले दिन्छ, तर त्यो चाहिँ थुप्रै चाहिँ पपुलेसनलाई थाहै हुँदैन। त्यो एकछिन चाहिँ तपाईँको मिडियामा आउँछ, त्यो तुरुन्तै गायब भइहाल्छ। त्यसको लागि यो आधार हामीले बनाएका छौँ ताकि हरेक नागरिकले चाहिँ सरकारको नीति र सेवा र तपाईँको चाहिँ सुविधाको बारेमा जानकारी होस्। नागरिकलाई सेवा कहिले, कसरी र कस्तो पाइन्छ भन्ने स्पष्ट जानकारी हुनुपर्छ। चाहिँ कुनै पनि सरकारी निकायकोमा जाँदाखेरि एउटा नागरिकले चाहिँ अनमोल पर्छ चाहिँ कहाँ जाने, कोसित भेट्ने, के गर्ने चाहिँ त्यो नहोस्। सबैलाई स्पष्ट जानकारी गराउनको लागि या त बोर्ड राखेर हुन्छ कि उहाँको मोबाइलमा पठाएर हुन्छ कि समय तालिका हरेक कुराको चाहिँ जानकारी हरेक नागरिकलाई दिनुपर्छ। यो सरकारी निकायको दायित्व हुन्छ। त्यसको लागि मेरो प्रयास रहनेछ। जवाबदेहिता र जनमैत्री शासनको सुनिश्चितता। धन्यवाद, अगाडि बढ्नु होला। चौथो अन्तिम भनेको चाहिँ हाम्रो दीर्घकालीन योजनाको समावेशी, विभेदरहित र न्यायपूर्ण समाज, समान अवसर सुनिश्चित गर्नु, जात, लिङ्ग, धर्म, भाषा अनुसार भेदभाव नगरी सबै नागरिकलाई शिक्षा, रोजगारी, स्वास्थ्य, राजनीतिक र सामाजिक सेवामा समान पहुँच व्यवहारिक गर्ने, जुन चाहिँ लेखिएछ कानुनको तपाईँको किताबमा तर चाहिँ व्यवहारमा लागू छैन। सर्वसुलभ नीति र कानुनको कार्यान्वयन, भेदभाव रोक्ने MDHIS जातिगत भेदभाव नीतिहरू सुनिश्चित गर्ने। यो एउटा यस्तो प्रणाली छ जो म लागू गर्न चाहन्छु, मेरो सपना छ MDHIS। यसको बारेमा म छोटो जानकारी दिन्छु पछि।
समानता र अधिकारको चेतना फैलाउनु, नागरिकमा मानव अधिकार, समानता र न्यायको महत्त्वबारे शिक्षा अभियान चलाएर सामाजिक संस्कार परिवर्तन गर्ने। प्लिज सर अगाडि बढ्नु होला। व्यवहारिकता र कार्यान्वयन सम्भावना, यो सबै जुन मैले चाहिँ खाका हजुरलाई सपना देखाइरहेको छु, यसलाई वास्तवमा चाहिँ प्र्याक्टिकली लागू गर्न सकिन्छ त? सकिन्छ। त्यसको लागि मैले आफ्नो चाहिँ जुन चारवटा बुँदा छ त्यो स्पष्ट पार्न चाहन्छु। कसरी यो सबै चाहिँ सपनाहरू पुरा हुन सक्छ? यसको लागि सङ्घ, प्रदेश र पालिका बीच त्रिस्तरीय सहकार गर्न सकिन्छ। जिम्मेवारी र अधिकारको समन्वय, योजनाको प्रभावकारी कार्यान्वयन र दोहोरिने जस्ता समस्याको अन्त्य गर्न सकिन्छ। PPP model, public private partnership मार्फत परियोजना कार्यान्वयन गर्न सकिन्छ। पूर्वाधार र सेवा परियोजनामा निजी क्षेत्रको सहभागिता, दक्षता, पारदर्शिता र दीर्घकालीन टिकाउपन, लगानीकर्तालाई पोलिसी स्टेबिलिटीको आश्वासन, लगानीकर्तालाई स्पष्ट नियम र दीर्घकालीन स्थिर नीति दिने, विश्वासिलो वातावरणले देशभित्र बाहिरको लगानी आकर्षण, सामाजिक राजनैतिक सहकार्यद्वारा दीर्घकालीन कार्यक्रमलाई टेवा पुर्याउने। स्मार्ट कन्स्टिट्युएन्सी प्रोजेक्ट, यो रुपन्देही क्षेत्र नम्बर 3 को लागि के त? त्यसको लागि पनि चाहिँ डिजिटल शिक्षा, ई लर्निङ, स्मार्ट कोठा, स्मार्ट कृषि, प्रविधि आधारित खेती, मल खाद पानी बिउ बजार व्यवस्थापन, स्मार्ट स्वास्थ्य, टेलिमेडिसिन, डिजिटल रेकर्ड, ग्रामीण स्वास्थ्यमा पहुँच। प्लिज सर नेक्स्ट। अब हेर्नुहोस्, अघि मैले भनेको थिएँ MDHIS भनेको सिस्टम के हो? हाम्रो नेपाल विभेदले भरिएको देश हो यो, यसलाई कसैले नकार्न सकिन्न। हाम्रो समाज चाहिँ विभेदले भरिएको छ, यसलाई नकार्न सकिन्न। त्यसलाई मैले एकै मिनटमा यदि टाइम पाउँछु भने, यदि शक्तिमा यदि सत्तामा पुग्छु भने, सरकारले मलाई अधिकार दिन्छ भने मैले चुट्की बजाएर चाहिँ यसलाई समाप्त गर्न सक्छु। त्यसको लागि यो सिस्टम आएको छ चाहिँ। त्यो के हो? नेपाल प्लिज सर अगाडि बढ्नु होला एकछिन। यो भनेको जुन हाम्रो चाहिँ तपाईँको नाम जुन छ हाम्रो पहिचान हो। हाम्रो पहिचान भनेको चाहिँ नाम एनफ छ, त्यसको पछाडिको थर उपथर चाहिँदैन चाहिँ वास्तवमा चाहिँ। हेर्नुहोस् त चाहिँ हाम्रो हिन्दू धर्ममा हाम्रो के छ, कुनै भगवान छ भने उहाँको नाम मात्रै एनफ छ। शङ्कर भगवान, शम्भु भगवान, राम भगवान, कृष्ण भगवान, पछाडि के छ त? तर यो मानव जातिले यस्तो एउटा व्यवस्था लगाइदिए कि यसले विभेद सिर्जना गरिदियो, त्यसलाई अन्त गर्नु जरुरी छ। त्यसको लागि यो आएछ चाहिँ होइन। के हो भनेको चाहिँ यो unique digital ID, UDI, 2 factor ID हो यो। बायोमेट्रिक जहाँ के युज हुन्छ, हाम्रो रेटिना युज हुन्छ होइन, वेब अथेन्टिकेसन युज हुन्छ, OTP hardware, यो सबै मिलाएर हामीले एउटा मानव पहिचान बनाउन सक्छौँ चाहिँ। अब कन्सेस बाई डिजाइन अनि तपाईँको प्राइभेसी बाई डिफल्ट कस्तो हुन्छ भने एउटा व्यक्ति यदि कहीँ गइरहेछ भने उसले आफ्नो नाम भने पनि एनफ हुन्छ, उसले थर भन्नु पर्दैन, उसले जाति भन्नु पर्दैन, ऊ अलरेडी तपाईँको बाई डिफल्ट तपाईँको पहिचान भइसकेको हुन्छ उसको चाहिँ। प्लिज एउटा इक्जाम्पल मैले दिन्छु लास्ट, प्लिज यो हेर्नुहोस् है, यहाँ मैले एउटा इक्जाम्पलको रूपमा राखिरहेको छु चाहिँ होइन। नाम भनेको रामप्रसाद हरिजन, ब्रेकेटमा चमार छ, यो एउटा व्यक्ति हो। यो व्यक्तिको पहिचानले के देखाउँछ यहाँ? उसलाई समाजमा चाहिँ बास गर्नु चाहिँ तपाईँको घुलमिल हुनु गाह्रो छ। त्यसैले हामीले हटाइदिनु, यदि यो हरिजन र चमारलाई हामीले हटाइदिए पनि त्यो व्यक्ति त त्यही रहन्छ नि त, किन आवश्यक छ त्यो? त्यसको लागि यो सिस्टम आएको हो। त्यसमा के छ भने उसको नयाँ नाम भनेको के हुन्छ भने त्यो हेर्नु होला, रामप्रसाद 033, यो तपाईँको सिस्टमले जेनेरेट गरेको हो, कुनै व्यक्तिले जेनेरेट गर्नु पर्दैन चाहिँ। यस्तै तपाईँको दोस्रो नाम छ मायादेवी विश्वकर्मा, ब्रेकेटमा सुनार। मायादेवी भनेपछि एन भइहाल्यो, ब्रेकेटमा विश्वकर्मा सुनार केही पनि चाहिँदैन चाहिँ, सिस्टमले दिने हो। एउटा व्यक्तिको पहिचान तपाईँको अबको संसार भनेको डिजिटल संसार हो, आइटीको संसार हो। त्यस कारणले अब वर्ण व्यवस्थालाई चाहिँ हामीले चाहिँ बदलेर हरेक ठाउँमा चाहिँ तपाईँको विभेदलाई अन्त गर्न सकिन्छ। त्यस कारणले यो सिस्टम आएको हो। धन्यवाद, thank you very much. अर्को लास्टमा चाहिँ म विश्वास दिलाउन चाहन्छु, मेरो दृष्टि सपना होइन, कार्यान्वयन यो ब्लुप्रिन्ट हो। इमान्दार राजनीति, दूरदृष्टि र व्यवहारिक कार्ययोजना नै हाम्रो सफलताको आधार हो। रुपन्देही 3लाई मात्र होइन, पुरै नेपाललाई दिशा दिने जेबी गुप्ताको प्रतिज्ञा हो।
हजुरले सुशासनको कुरा त गर्नुभयो, ठिकै छ, भ्रष्टाचारको कुरा पनि गर्नुभयो, तर मैले रुपन्देही 3मा या रुपन्देही जिल्लामा जुन उत्खननको विषय चरम सीमा पुगिसकेको छ देशव्यापी रूपमा, त्यसको बारेमा तपाईँले आफ्ना भनाइ विचारहरू प्रश्न पारिदिनु हुन म अनुरोध गरेँ।
रुपन्देही क्षेत्र नम्बर 3 मा स्पेसली तपाईँको अमुवा क्षेत्र र शुद्धोधन एरिया र अरू केही क्षेत्रहरू छ जहाँ तपाईँको अवैध सुनवल एरिया अवैध उत्खनन भइरहेको जानकारी हामीलाई थाहा छ चाहिँ। यो विषयमा हामीले कुरा उठाएका छौँ। यो विषयमा चाहिँ यसको आधिकारिक निकाय भनेको गृह मन्त्रालय हो। यो काम हामीले त्यहाँ सर्वेक्षण गरेर चाहिँ सिडिओ मार्फत तपाईँको हामीले गृह मन्त्रालयमा पुर्याएका छौँ। इभेन then जब रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि हामीले चाहिँ रिपोर्टिङ गरेको हौँ चाहिँ। त्यस कारणले उहाँ तपाईँको क्रसरहरू सम्बन्धित थुप्रै कुराहरू त्यति बेला लकडाउन भएको थियो, लक भएको थियो, चाहिँ सटडाउन भएको थियो होइन। यो एकदमै गम्भीर विषय हो। यसमा चाहिँ गृह मन्त्रालयको चाहिँ तपाईँको अगुवाई हुनुपर्छ। हामीले त्यसमा समन्वय स्ट्रङ तरिकाले गरिरहेछौँ। योभन्दा पहिला पनि हाम्रो साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू त्यो क्षेत्रमा गएर चाहिँ अवलोकन गरेर रिपोर्टिङ गर्नुभएको थियो चाहिँ।
हजुरले यहाँ एउटा एनआरएनको चाहिँ कुरा राख्नु भएको रहेछ। यो एनआरएनलाई देख्दाखेरि हाम्रा अहिलेका चाहिँ सरकारमा बसेका मान्छेका आँखा हात्तीका झैँ हुन्छन्, किन होला? अनि ती एनआरएनका मान्छेहरूलाई तपाईँको दृष्टिकोणले नेपालमा ल्याएर उनीहरूसित काम लिन पनि सक्नुहुन्छ, उनीहरूसित बिजनेस गराउन पनि सक्नुहुन्छ, उनीहरूको धन दौलत यहाँ ल्याएर हामी जस्ताले नोकरी खान पाउने बाटो पनि खुल्छ। तिनीहरूका आँखा त्यत्रा ठुला हुन्छन्, तपाईँहरूले तिनीहरूलाई कसरी ठाउँमा ल्याउनुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
एनआरएन जुन हामीले ठुलो हात्ती देखेको होइन चाहिँ, हामीले यदि आर्थिक रूपमा हेर्छौँ भने आज हाम्रो नेपाल आर्थिक रूपमा चरमराइसकेको छ। त्यस कारणले चाहिँ हाम्रो नेपाललाई कसरी आर्थिक मजबुती दिन सकिन्छ, कसरी चाहिँ इकोनोमिक स्टेबिलिटी दिन सकिन्छ, त्यस मायनेमा चाहिँ जुन नेपालीहरू छन्, हामीले विदेशीहरूभन्दा लिनुभन्दा त हाम्रो चाहिँ नेपालमा जन्मेको जुन कुनै बाध्यताले गर्दाखेरि विदेशमा गएर बसोबास गरिरहेछन् उहाँमाथि ट्रस्ट गर्ने हो चाहिँ, उहाँलाई पहिले मौका दिने हो हामीले चाहिँ यसमा लगानी गर्नुको लागि।
इकोनोमिक करिडोरको विषयमा कुरा गर्नु, 2081-82को बजेटले रूपन्देही कास्की र चितवनलाई राखेर ट्रायङ्गुलर त्रिपक्षीय इकोनोमिक करिडोरको 40 अरबको बजेट 81-82को बजेटमै आएको थियो। तपाईँले के कस्तो भूमिकाले यो 40 अरबको बजेटलाई धेरै गराउन सक्नुहुन्छ, यो प्रश्न गर्न चाहेँ। तेस्रो प्रश्न शिक्षाको विषयमा छ। प्रति व्यक्ति नेपाल सरकारले प्रति विद्यार्थी कति लगानी गर्छ? जहाँसम्म मलाई थाहा छ 6115 रुपियाँ हरेक महिना लगानी हुन्छ। तपाईँले के कस्ता योजना ल्याउनुहुन्छ जसले गर्दाखेरि चाहिँ यो 6115 रुपियाँ लगानी नपुगेर थप बढाउन सक्नुहुन्छ?
बजेटमा हरेक कुरा तपाईँको मेन्सन छ, नेपालको कुन्ना काप्चा हरेक चाहिँ तपाईँको छोइएछ, बजेट चाहिँ त्यहाँ तपाईँको डिस्पर्स गरिएछ चाहिँ तपाईँको त्यो पनि कपीमा, बजेटको चाहिँ तपाईँको किताबमा, तर प्र्याक्टिकली के लागू छ त त्यो छैन चाहिँ। 6115 रुपियाँ प्रत्येक विद्यार्थीले चाहिँ तपाईँको पाउनुपर्छ हरेक वर्ष, उसले आफ्नो शिक्षा चाहिँ विस्तार गर्नुको लागि त्यो के पाइरहेछ त? जब एउटा तपाईँको दुधको प्याकेट आउँछ एउटा बच्चाको लागि, एउटा कपी आउँछ, एउटा पेन आउँछ, त्यो स्कुलमा पुग्दै पुग्दैन गायब हुन्छ चाहिँ, कहाँ जान्छ कहाँ जान्छ। त्यसको लागि ई गभर्नेन्सको, न कि चाहिँ सरकारको बजेट खोसेर तपाईँको चाहिँ यहाँ लाउने कुरा होइन चाहिँ। सरकारको बजेट तपाईँको व्यवस्थापन गर्ने कुरा एनदर म्याटर भइहाल्यो, तर यदि यो रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ समस्या छ भने त्यसको समाधान हामीले ग्राउन्डबाट गर्छौँ तपाईँको चाहिँ पहिला, त्यसपछि बल्ल तपाईँको सरकारी निकायमा हामीले कहाँ पुग्नुपर्छ त्यतातिर जाने हो।
प्रविधिको पहुँच नपुगेका जनतालाई तपाईँले कस्तो अनलाइन हेल्थ केयरको सपना देखाइराख्नु भएको छ, जसले चाहिँ तपाईँले चाहिँ अनलाइनबाटै सबै कुरा गर्छु, ई गभर्नेन्सको कुरा गर्नुभयो। र मेरो अन्तिम प्रश्न छ, तपाईँले यो एमडिएचआइएस प्रविधिबाट चाहिँ सबै विभेद मैले अन्त्य गर्छु, बायोमेट्रिक राख्छु भनेर भन्नुभएको छ। राष्ट्रिय परिचय पत्र र एमडिएचआइएसमा के फरक छ?
एमडिएचआइएस र नेसनल आइडीमा के फरक छ? फरक छ, जमिन आसमानको फरक छ यो कुरा। मलाई लाग्छ एमडिएचआइएस तपाईँको संसारको कुनै पनि विश्वमा अहिलेसम्म लागू भएको छैन, तर हरेक ठाउँमा लागू छ। यो अन्तर बुझिदिनु होला। तपाईँ ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ भने तपाईँको ब्याङ्कको पहिचान के हो? तपाईँ ब्याङ्कमा जानुहोस्, आफ्नो एकाउन्ट नम्बर भन्नुहोस्, आफ्नो मोबाइल नम्बर भन्नुहोस्, तपाईँको पुरै डिटेल त्यहाँ आउँछ। म फला हो, म फला यो जातिको हो, म फला तर भन्नुपर्छ? भन्नु पर्दैन। त्यस कारणले यो एमडिएचआइएस सिस्टम भनेको चाहिँ नेसनल आइडी एउटा चाहिँ छँदैछ होइन, त्यससित कुनै पनि कनेक्सन यससित छैन एमडिएचआइएसको। यो छुट्टै एउटा प्रविधि हो। यो सिर्फ तपाईँको एउटा ह्युमेनको आइडेन्टिटीलाई स्थापित गर्छ यो, न कि अरू केही विभेद मिटाउनुको लागि। त्यस कारणले यो एमडिएचआइएसलाई चाहिँ मैले आफ्नो रूपन्देही क्षेत्र नम्बर 3 मा पहिला पाइलटको रूपमा चाहिँ यसलाई डेमोको रूपमा चाहिँ स्थापित गर्छु। यदि यसको आउटकम राम्रो भए पनि चाहिँ पुरै रूपन्देही पुरै नेपालमा लागू गर्न सकिन्छ। धन्यवाद।
के को लागि त हामी सबै गर्ने प्रतिनिधि सभामा पनि किन जाने त? जब जीवनसँग हामी जोडिँदैनौँ भने ओभरअल यसको के त भिजन भनेको प्रत्येक जनताको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने सपना देखिएको छ। जनप्रतिनिधि रूपमा मेरो दृष्टि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगारी, पूर्वाधार र सामाजिक न्याय सबै नागरिकसम्म पुग्ने वातावरणको निर्माण गर्नु भनेर र साथै समान अवसर, पारदर्शिता र वैज्ञानिक सोचद्वारा समृद्ध नेपाल बनाउन म सङ्कल्पित छु भनेर मैले यसमा भिजनलाई अलिकता फेरि कोरेको छु। र त्यसको साथसाथै अब यो भिजनलाई पुरा गर्नको लागि अहिले लामो लिएको छैन, किन 84 त आउँदैछ। अहिलेको मिसन भनेको 2082 को उपनिर्वाचनमा विजयी भई प्रतिनिधि सभामा योगदान पुर्याउने चाहिँ मेरो स्पष्ट यसमा मिसन छ। त्यसलाई लिएर नै अहिलेको कार्यक्रम के के गर्न सकिन्छ भनेर ल्याइएको छ। उद्देश्य भनेको हेर्नुभयो भने निर्वाचनमा बहुमत ल्याई विजय हुने, यसको अब्जेक्टिभ क्लियर छ। जो साथी आउनुहुन्छ अथवा यो त मैले नै प्रेजेन्टेसन गर्दा पक्कै पनि 9 जनामा जो आउनुहुन्छ स्वागत छ, सहयोग छ, तर म आएँ भने के गर्ने त भनेर यो पनि निर्वाचनमा बहुमत ल्याई विजय हुने। त्यसपछि स्थानीय समस्या समाधानमुखी एजेन्डा प्रस्तुत गर्ने। स्थानीय समस्या थुप्रै छन्। हाम्रो आधार के हो त भने हामी बिचमा पनि थुप्रै छलफल गऱ्यौँ नि, हजुरहरूसँग पुग्यौँ। मलाई लाग्छ यो 2 महिना बिचमा हामीहरू समूह छलफल गऱ्यौँ, व्यक्तिहरू भेट्यौँ, फोकस ग्रुप डिस्कसन गऱ्यौँ, समस्याहरू पत्ता लगायौँ, वास्तविक 3 नम्बर क्षेत्रको के रहेछ समस्या भनेर त्यो पत्ता लगाइसकेपछि यसको समाधानमुखी एजेन्डा प्रस्तुत गर्नुपर्छ भनेर राखेको छु। र त्यसपछि आएर जनतासँग प्रत्यक्ष सम्पर्क र विश्वास कायम गर्ने, आवश्यक नीतिहरू निर्माण गर्न सक्षम भूमिका खेल्ने। वास्तवमै प्रतिनिधि सभाको अन्तिमको उद्देश्य नै प्रतिनिधि सभामा किन जाने त भने यदि ऐनहरू नीतिहरू हाम्रो अनुकूल छ भने त्यसलाई कार्यान्वयनसम्म जानको लागि पैरवी गर्ने, यदि त्यो पुगेको छैन भने परिमार्जन गर्ने र छँदै छैन र भन्यो भने नयाँ नीति बनाउने। यो तिनवटा कुरामा स्पष्ट धारणा छ। सुरुमा प्रस्तावनादेखि लिएर अब यसमा उम्मेदवारी, सङ्घीय संसद पदको उम्मेदवारी प्रस्तावनामा अब थुप्रै कुरा लेखिएको छ। स्थानीय समाज, संस्कार, एउटा सङ्घर्षसँग जोडिएर पनि यहाँको जीवन, इमान्दार नेतृत्व, जवाबदेहिता, शासन, नागरिक केन्द्रित राजनीतिको विश्वाससहित सङ्घीय सांसद पदमा हामी प्रस्तुत भएका छौँ। अब यो भित्र पनि समय 15 मिनट मात्र छ, तर यो हामी माथि पनि पठाउँछौँ यो दस्तावेज। यो भित्र पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग सबैलाई प्राथमिकतामा दिएर दिगो र समावेशी विकासको नेतृत्व गर्न प्रतिबद्ध छु भनेर यो अलिकता आफ्नो विश्वासहरू लेखिएको छ। अब यो भइराख्दाखेरि अलि फ्रन्ट चाहिँ चेन्ज भएछ। अब भौगोलिक के रहेछ त भन्यो भने अलिकता रूपन्देहीको हाम्रो क्षेत्र नम्बर 3 मा यो म धेरै यसमा जान्न, हजुरहरूले हेर्नुभयो भने अब यसमा 7वटा पालिका, 36वटा ओडा, अब त्यो लगायत पनि यहाँको 1,39,764 मतदाता र त्यसको साथसाथै मतदान स्थल 49वटा छ भने अलिकता सहरी मतदाता 60देखि 65% र अलिकता ग्रामीणमा 40%, यसरी पनि यसको हामीले डिसएग्रिगेटेड डाटाहरू पनि हेर्न सक्छौँ। अब यो डिसएग्रिगेटेड डाटामा पनि अलिकता हाम्रो 7वटा पालिकाको के छ भने अब समय त धेरै यहाँ छैन, म अब यसमा धेरै जाँदिनँ होला। सबै खालको कम्पोजिसन हजुरको अब सबै छ, मधेस समुदायदेखि लिएर थारू समुदाय, ब्राह्मण होइन, छेत्रीदेखि लिएर, तर अलिकता बढी समुदाय फरक फरक पालिकामा फेरि हेऱ्यौँ भने दक्षिण साइडमा अलि बढी हजुरको थारू समुदाय, मधेस समुदाय छ भने उत्तर हामी जति जान्छौँ त्यहाँ फेरि ब्राह्मण छेत्रीको पनि हामीले हेर्न सक्छौँ। अब यो यसमा म धेरै टाइम दिन्न, 7वटा। अब अलिकता यो विगतको निर्वाचनको पनि धेरै गएन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेला तेस्रो भएको थियो, 5796 भोट ल्याएको थियो भने अब हेर्नुभयो भने कम्तीमा 40,000 भन्दा माथि ल्याउनुपर्छ। त्यसको स्ट्राटेजी के त, त्यसको रणनीति के त होइन, त्यो चाहिँ जरुरी छ जित्नको लागि। यो कुराहरू चाहिँ अलिकता हामीले हेऱ्यौँ भने स्पष्ट देखिन्छ। योभन्दा अगाडि अब हाम्रो भनौँ यहाँ हेऱ्यौँ भने पनि 2600 मतले चाहिँ जित्नु भएको थियो 79को, फेरि 74कोमा चाहिँ त्यति बेला पनि अब गठबन्धन थियो, त्यति बेला पनि घनश्याम भूषालले पनि जित्नुभएको थियो। अलिकता यो डाटाहरू हेऱ्यो भने हामीले रणनीति बनाउन सजिलो हुन्छ भनेका छौँ। अब खास गरिकन एउटा ठोस ब्लुप्रिन्ट के त भनेर यसमा अलिकता काम पनि गरिएको छ। अब यो धेरै 15 मिनटमा मैले भ्याउँदिनँ होला, तर निर्वाचन क्षेत्रको गहिरो अध्ययन पनि जरुरी छ। ग्राउन्डमा के छ त हैन, ग्राउन्डमा हामी कहाँ छौँ त, प्रमुख समुदायको प्रभावहरू कहाँ छ, कस्तो पहिचान गर्ने, त्यसकारण अब स्थानीय चुनौती अवसरको पहिचान गर्ने, सर्ट एनालाइसिस गर्ने देखि लिएर धेरै कुराहरू यहाँ चाहिँ रणनीतिको रूपमा पनि राखिएको छ। यो ठोस नीतिमा अझै सङ्गठन निर्माण, नेटवर्कको विस्तार कसरी गर्ने, विभिन्न ठाउँमा कसरी गर्ने, अब यसमा एकदमै फर्स्ट सेकेन्ड थर्ड गरेर वार्ड स्तरमा सहयोगी संरचना, सम्पर्क कार्यालय, बुथ टोलीदेखि लिएर सङ्गठन निर्माणको कुराहरू यसमा बढी राखिएको छ। त्यस्तै गरी सन्देश र प्रचार रणनीति कस्तो हुने त्यो कुराहरू पनि यसमा धेरै छ। र अर्को भोटर संलग्नता र मन परिवर्तन कार्यक्रम, को न्युट्रल हुनुहुन्छ त, कसलाई कसरी तान्ने त, के रणनीति अपनाउने त भनेर यो चुनावी रणनीतिको धेरै खाकाहरू यहाँ छ। र अन्तिममा यो मतदान दिवस भनेर इलेक्सन डेको पनि छुट्टै योजना फेरि यहाँ चाहिँ प्रस्तुत गरिएको छ हैन। अब यसमा हेऱ्यौँ भने बुथ टोलीको तालिकादेखि लिएर मिडिया अनुगमन, कानुनी सहायता, भोटर परिचालन सबै कुराहरू फेरि यसमा केन्द्रित गरिएको छ। अब यो भित्र धेरै कुराहरू हेर्नुभयो भने कतिजना राख्ने, कसरी राख्ने, कस्तो खालको रणनीति लिने भनेर लगभग अन्तिम दिनमा के गर्ने सबै कुराहरू छ भने केन्द्रीय कमिटीको भूमिका, प्रदेश कमिटीको भूमिका, जिल्ला कमिटीको भूमिका, समन्वय संयन्त्र के हुने सबै रणनीतिहरू चाहिँ यसमा प्रस्तुत गरिएको छ। अब नागरिक अन्तर्क्रिया धेरै गरियो, म यहाँ जाँदैन। यसमा अब सीमा क्षेत्रमा थुप्रै समस्याहरू यहाँ हेर्नुभयो भने यो सबै फोकस ग्रुप डिस्कसनबाट आएको, लागु पदार्थको, मानव बेचबिखन रोकथामको, कृषिको, अब अघि पनि कुरा आयो धेरै, अब शौचालयको अभाव, भौतिक पूर्वाधारको अभाव, अब यसलाई कसरी समाधान गर्न सकिन्छ, जिम्मेवारीको स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, सङ्घले के गर्ने भनेर यो भूमिकाहरू पनि हामीले त्यो प्राथमिकरण गरेर स्पष्ट हामीले त्यहाँ लेखिएको छ। अब यसरी प्लान पनि हामीले बनाएका छौँ। अब स्वास्थ्य क्षेत्रको समस्या पनि एकदमै विकराल छ। स्वास्थ्य, शिक्षा, अब सहकारी अस्पतालमा औषधिहरू नपाएको, अस्ति हामी बिचमा फोकस ग्रुप डिस्कसनमा पनि गयौँ, हजुरहरूलाई थाहा छ अहिले जुन स्वास्थ्य बिमा छ 5 करोड त भैरुवाले मात्र पैसा पाउन बाँकी रहेछ हैन। अब त्यो 5 करोड कसरी ल्याउने त, कसरी पहल गर्ने त हैन, यो खालको रणनीति छ भने स्वास्थ्य क्षेत्र यति धेरै कि अब स्वास्थ्य संस्थाको कसरी पहुँच वृद्धि गर्ने, सेटिङमा सबै गोरखपुर उपचारका लागि जान्छन्, एम्बुलेन्सहरूले सबै सेटिङमा काम गर्छन्, यो सेटिङलाई कसरी तोड्ने त, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भनेर फेरि अर्को योजना पनि जरुरी हुन्छ। अब कृषि रोजगारको कुरा, अब यहाँ गौतम बुद्ध विमानस्थलको अब धेरै भन्नुभन्दा पनि 8वटा आधार स्तम्भमा मैले काम गर्ने हो है। अब यो आधार स्तम्भ हेर्नुभयो भने 8वटा कृषिको आधुनिकीकरण, अब सहकारी र उद्यमशीलता, म अलि सहकारीमा पनि उत्पादनमूलक क्षेत्रमा धेरै काम गरेको अनुभवले पनि, र रोजगारी सिर्जनाको कुराहरू, सुशासन, पूर्वाधार विकास, पर्यटन, शिक्षा र सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षामा यो आधार स्तम्भमा भएर थुप्रै योजनाहरू यहाँ बनाइएको छ। यो योजना पुरा गर्न दीर्घकालीन विकासको योजना, व्यावहारिक र कार्यान्वयन, नवीनतम सोच, समावेशिता, पारदर्शिता, सुशासन, दिगो विकासको हरित ऊर्जाको कुराहरू, थुप्रै कुराहरू। अब भनौँ न ग्रिन सिद्धार्थनगर, ग्रिन तपाईँको तिलोत्तमा हेरिरहनु भएको छ नि, यो हरित ऊर्जालाई लिएर आएको यस्तै खालको पनि कार्यक्रमहरू। अब यो मैले एउटा मोडेल मात्र भन्छु, समय कम छ, मैले चारैवटा मोडेल, यो अन्तर्राष्ट्रिय एयरपोर्ट कसरी सुरु गर्ने, सङ्घमा के नीति र होइन हजुरको ऐनलाई प्रभाव पार्ने, सबैको एकदमै धेरै एक्सर्साइज गरेर यहाँ छ। अहिले कृषिको एउटा मोडेलसम्म भन्न पाउँछु जस्तो लाग्यो, समय कम भएको हुनाले।
अब यहाँ हेर्नुभयो भने कृषिमा पनि कृषिको मूल्य श्रृङ्खलाको महत्त्व पक्ष देखिन्छ। यसलाई उत्पादन बिक्री मात्र नगरेर उपभोक्ता पुग्ने सम्पूर्ण भ्यालु चेनमा काम गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भनेर यसले सोचेको छ। र त्यसको साथसाथै यो भित्र पनि मूल्य श्रृङ्खला कसरी वृद्धि गर्ने त भनेर रोजगार सिर्जना गर्ने, प्रशोधन गर्ने, उत्पादन गर्ने, ब्रान्डिङको कुराहरू गर्ने, निर्यात गर्ने, हैन, अलि सुलभ कर्जाको व्यवस्थाहरू गर्ने, कृषकलाई मल, खाद, बिउ कति समस्या छ त्यो कुराहरूको एकदमै हामीले एड्रेस गरेर कसरी हुन्छ, नेपालभित्रै हुन्छ कि बाह्यबाट हुन्छ कि, यो सबै योजनाहरू हामी राख्न सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ। अहिले भन्ने हो भने हामीले खास गरी सूक्ष्म र घरेलु उद्योग र साथसाथै कृषिमा हामीले गऱ्यौँ भने 60% हामीले उत्पादनमूलक र रोजगार सिर्जना गर्न सक्दो रहेछौँ। त्यस्तो खालको योजनाहरू पनि छ। अब अलिकता रूपन्देहीमा कृषि मूल्य श्रृङ्खला वृद्धि गर्न तालिमहरू, हैन, मलहरू बनाउने एकदमै स्थानीय स्तरमा गर्न सक्छौँ। कागजमा मात्र होइन, कार्यान्वयनमा पुग्ने किसिमको कामहरू गर्न पनि आवश्यक छ। कृषि क्षेत्र सुधारको लागि के के गर्न सकिन्छ भनेपछि डिजिटलाइजेसनको कुरा, अनलाइन मार्केटिङको कुरा, वित्तीय पहुँचको कुरा, पूर्वाधार विकासको कुरा, नीतिगत पहलहरू पनि सङ्घले यो कुरालाई प्राथमिकता दिएर अनुदान मात्र होइन कि सहयोगको कुराहरू पनि यसमा गर्न सक्छ। त्यस्तै स्वास्थ्य र शिक्षाको विकासको उपायहरू पनि थुप्रै यसको के हुन्छ, दीर्घकालीन स्वास्थ्य सेवा विकास रणनीतिको कुराहरू, पूर्वाधार बनाउने कुराहरू, सुरक्षित मातृत्वको कुराहरूदेखि लिएर लैङ्गिक हिंसा न्यूनीकरणको कुराहरू सबै यो स्तम्भमा राखेर काम गरिन्छ। शिक्षा सेवामा पनि पूर्वाधार, प्राविधिक उच्च शिक्षाको कुराहरू, गुणस्तरीय शिक्षा, समावेशी शिक्षा के के गर्न सकिन्छ भनेर पनि त्यसमा प्रदेशले के गर्ने, स्थानीय सरकारले के गर्ने, सङ्घले के गर्ने भनेर हामीले गर्न सक्ने, स्थानीय सरकारको समन्वयमा गर्न सक्ने पनि थुप्रै काम छ, त्यो गर्न सकिन्छ। तर अब प्रतिनिधि सभामा गयो भने फेरि यो कुरालाई इम्प्लिमेन्टेसन ल्याउने, नीति बनाउने, ऐन बनाउने कुरामा जान सक्छौँ। अब त्यसै शिक्षा स्वास्थ्यलाई पनि फेरि हामी एकीकृत रूपमा पनि विद्यालयमा पनि हामी जान सक्छौँ, त्यो मोडालिटीमा छ। गौतम बुद्ध एयरपोर्टको पनि आफ्नै खालको सञ्चालनको क्षमता बढाउने कुराहरू, यसका लागि 3वटा पिलर अन्तर्राष्ट्रिय स्तरमा पनि समन्वय गर्ने कुराहरूदेखि लिएर यसको विमान सेवा आकर्षण गर्ने, आर्थिक दिगोपना थुप्रै यसमा रणनीति गर्न सकिन्छ, सरकारले प्रवर्धन गर्न सक्छ। जस्तै यहाँ हेर्नुभयो भने बुद्ध इन्टरनेसनल गेटवेको कुराहरू, समुदाय समर्थनको कुराहरू, नीति संरचना, पूर्वाधार व्यवस्थापन, बजारीकरण, यसमा चाहिँ ठिक छ।
कृपया हजुरको समय सिद्धिएको छ।
अब 2 मिनट लिन्छु, धेरै जाँदिनँ। र अन्तर्राष्ट्रिय एयरपोर्टको पनि हामी धेरै काम गर्न सक्छौँ। मजला साना उद्योग, यो हजुरले हेर्नुभयो भने यो फ्याक्ट्री दुधको आफ्नै उद्योग हो, यो ह्यान्डिक्राफ्ट पनि आफ्नै हामीले प्रवर्धन गरेको हो। यस्तो खालको साना मझौला उद्योगहरूलाई कसरी प्रवर्धन गर्ने, कसरी सुलभ कर्जा उपलब्ध गर्ने, यो सबै रणनीतिहरू छ। त्यसपछि आएर साना मझौला उद्योगको पनि नीति सुधार के के गर्न सकिन्छ, लुम्बिनीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, पर्यटन कसरी गर्न सकिन्छ, सीमा क्षेत्रमा समस्याहरू के के छ भनेर ओसार पसारदेखि लिएर तपाईँको थुप्रो कुराहरू न्युजमा पनि हेर्नुभयो भने थुप्रै समस्याहरू हामी देख्न सक्छौँ। ल,
तपाईँले देख्नुभएको त्यो जनताको जीवनस्तर भनेको के हो?
गर्भदेखि मृत्युसम्मको सबै जीवनकाललाई हामीले उमेर समूह, युवा, महिला, ज्येष्ठ नागरिक, होइन, समावेशी, त्यो सबैलाई हेऱ्यौँ भने अब त्यसको जीवन स्तर भनेको त आर्थिक मापन गर्न सक्छौँ, आर्थिक सबलीकरणको कुरा, आत्मनिर्भर बनाउने कुरा, होइन, सशक्तिकरण गर्ने कुरा, तपाईँको नलेजको कुराहरू, ज्ञान दिने कुराहरू, अनि उसले सही निर्णय लिन सक्छ, होइन। अहिले गरिबी न्यूनीकरणको हिसाबले हेर्दा बहुआयामिक गरिबी नेपालमा धेरै छ, होइन। बहुआयामिक गरिबी भनेको भएर पनि प्रयोग गर्न नसक्ने, होइन, सानो सानो समस्यालाई पत्ता लगाएर तपाईँको जीवनस्तर जहाँको त्यही भयो भने त के त, अहिले समस्या त त्यही भएको हो नि त, होइन। समुदायमा छ गरिब र विपन्न वर्ग छन्, धनी र गरिबको एकदमै ठुलो खाडल छ।
त्यसलाई कसरी जनस्तरसम्म सुधारको लागि योजनाहरू, आर्थिक समृद्धिको कुराहरू, सशक्तिकरणको कुराहरू, सामाजिक रूपान्तरणको कुराहरू, संस्कृति बचाउकोदेखि लिएर धेरै कुराहरू त्यसमा जान्छ। त्यो कम्प्रिहेन्सिभ भन्छ नि, एउटाले मात्र त्यसलाई उत्तर दिन सकिँदैन। जीवनमा सबै कुरा चाहिन्छ, शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ। स्वास्थ्य जस्तो नेपालमा अहिले हेऱ्यो भने हाम्रो मौलिक हकमा स्वास्थ्य त के त भने हक हुनेछ भनेको छ नि। अहिले पनि त हामी महँगो भए मात्र उपचार पाउँछौँ होइन, तपाईँको पैसा खर्च गरे मात्र उपचार पाउँछौँ, निःशुल्क केही औषधि यति पर्सेन्ट तोकेको छ त्यो पनि त पाउँदैनौँ होइन। यो कुराहरू धेरै हामीले जोडेर जीवनसँग जोडेर गर्न सक्छौँ।
अघि हजुरको प्रेजेन्टेसन सुन्दाखेरि मतदाताको मन परिवर्तनबारे कुरो गर्नुभयो। हजुर फिल्डमा हिँड्नु नै भएको छ होइन, म पनि हिँडेँ केही समय। तर चाहिँ नि यहाँ जुन मधेसको समस्या छ नि, उनीहरूको आधारभूत घाँस बाँस कपासकै समस्या उनीहरूलाई अहिले छ, शिक्षामै छ। अब उनीहरूको मन कसरी जित्ने त? 2 महिनामै चुनाव आउँदै गएर त उनीहरूको मन जित्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ जस्तो त लाग्दैन। त्यसमा तपाईँको कार्यक्रमहरू के के छ यसो सामान्य केही भनिदिनु न। धन्यवाद।
मन परिवर्तन भनेको कुराहरू दुईटा कुरा हुन्छ। एउटा त नलेज थाहा पाइसकेपछि बिहेभियर चेन्ज, व्यवहार पनि चेन्ज गर्नको लागि पहिला त हामीले ज्ञान नै दिनु पर्यो, डायलग गर्नु पर्यो, यो किन सही यो किन गलत होइन। हजुरको अब हामी पुग्यौँ, हिजो पनि हामी हिजोसम्म फिल्डमा थियौँ, जाँदाखेरि यति समस्या छ कि तपाईँको अब सानो मैले उदाहरण दिएँ, पहिला त रक्सी मासु पैसाले पनि हामी बिक्थ्यौँ मधेसी समुदायमा, तर अब के आवश्यक छ भनेर संवाद गर्ने, भेट्ने, न्युट्रल भएकोलाई अलिकता आफूसँग तान्ने। राजनीतिक दलहरू पनि अहिले त कति हुनुहुन्छ नि त, कतिजनाले घन्टीमै हामी चुप लाएर बसे पनि सहयोग गर्छौँ भन्नुभएको छ, त्यस्ता मान्छेहरू आइडेन्टिफाई गर्ने होइन। रणनीति हामीले धेरै बनाएको छौँ। अब जस्तै हजुरले भने अब अलिकता समुदायमा हामीले फोटो देखाएर प्रचार प्रसार गरेर हुन्छ कि माइकिङ गरेर हुन्छ कि भेटेर हुन्छ, स्ट्राटेजी धेरै हुन्छ, त्यसरी नै गर्दा हस्।
म्यामलाई छुट्याइएको विषय समय समाप्त भएको छ।
मलाई लाग्छ